फेरि पनि योगीहरू यो हातखुट्टा ज्यान टाउकोलाई भनेको होइन है। योगीहरू यो हातखुट्टा ज्यान टाउकोलाई भनेको होइन नि, त्यो बुझ्नुभएको छ नि। हातखुट्टा ज्यान टाउको त प्रज्ञप्ति हो, प्रज्ञप्ति हो। प्रज्ञप्ति भनेको अहिले जो देखिने आकार यो प्रज्ञप्ति हो। हो, यो समूहलाई लिएर हात भनिएको हो नि त। यसलाई के भनिन्छ? हात भन्ने यो नङ हो। यो नङ त हात होइन नि। यो रौँ हात हो त? हो। यो छाला चाहिँ हात हो? होइन। यो मासु चाहिँ हात हो? नसा चाहिँ हात हो? त्यसो हड्डी चाहिँ हात हो? दुईटा हड्डीलाई जोडिदिने बिचको मासी त्यो चाहिँ हात हो? होइन। सबै टुक्राउँदाखेरि त हात त कहीँ पनि भेटिन्न। ए कुनटा गर्दा खोजौँ त हात छ? यो सबै समूहलाई हामीले हात भन्ने गरिएको छ। हात भन्ने एउटा चलन मात्रै गरिएको हो। साँच्चैमा एकुन्टा गरेर टुक्राएर हेर्ने भने हात भन्ने छैन। साँच्चै यसभित्र चाहिँ एकै गरी टुक्राएर हेरे पनि नहेरे पनि असली चाहिँ के चाहिँ छ भन्दाखेरि पृथ्वी, आप, तेज, वायु, चार धातु छ कि छैन? यसमा भारी हल्का, बग्ने जम्ने, चिसो तातो, घुचाड्ने अडाउने स्वभाव छ कि छैन? साँच्चैमा हात परमार्थमा छ? लोकको लागि छ, लोकको लागि, लोकको दृष्टिमा हात छ, तर सत्य दृष्टिमा चाहिँ हात छैन। अहिले ध्यान भावना आचरण गरेको चाहिँ सत्य दृष्टिले हेर्ने हो नि त, परमार्थलाई देख्ने सम्मा दृष्टिले हेर्ने हो नि त। सम्मा दृष्टिले हेर्दाखेरि हात देख्ने हो कि त्यसको स्वभावलाई देख्ने हो? परमार्थमा त हात त छैन। हात त लौकिकमा मात्रै, लोकको चलनको लागि मात्रै भएको हो नि त। लोकको चलनले यसलाई हात भन्ने त पनि परमार्थमा हेर्दाखेरि त नङ, रौँ, छाला, मासु, नसा, रगत, हड्डी एक एक गरी टुक्राउनु भने त हात त छैन। साँच्चैमा हात त छैन। साँच्चैमा चाहिँ हात छ त? विपश्यनाले हेर्ने चाहिँ लोकको भनाइलाई हेर्ने हो कि साँच्चै भएकालाई हेर्ने हो? हो, त्यो साँच्चै भएकामा यहाँ रूपखण्ड छ। अहिले हो यो रूपखण्ड, अहिले यहाँ चिसो तातो रूप, भारी हल्का रूप, दुख्ने पोल्ने रूप, चिलाउने रूप, फरफराउने, झमझमाउने, घुचाड्ने, अडाउने, यो अरू रूपखण्ड हो। हो, त्यसमा दुःख सुखले अनुभूति गर्ने वेदना खण्ड। अहिले चिलायो, के भयो? चिलाउँदाखेरि कनाउनु पर्यो कि परेन? चिलाउँदाखेरि आनन्द हुन्छ कि दुःख हुन्छ? यो कायमा भएको दुःख वेदना। अहिले चिलायो भनेपछि त्यो चिलाएको नयाँ उत्पत्ति भएको चाहिँ रूपखण्ड हो। त्यो चिलाएकोलाई अनुभूति गरेको चाहिँ वेदना खण्ड हो। वेदना भनेको खानधारा अनुभूति गरेको हो। यो दुःखले अनुभूति गर्छ, सुखले पनि अनुभूति गर्छ। न दुःख न सुख बीचखाले पनि अनुभूति गर्छ, त्यसलाई उपेक्षा भनिन्छ। दुःखानुभूति, सुखानुभूति, उपेक्षानुभूति। अहिले अब दुःखले अनुभूति गरेको त्यो चाहिँ दुःख वेदना, वेदना खण्ड हो। के खण्ड हो? वेदना भन्ने रूप हो कि मन हो? अनुभूति गर्ने, भोग गर्ने मन। अनि अब चिलायो भने चाहिँ यहाँ चिलायो भन्ने कुरा सम्झिन सकिन्छ कि सकिन्न? यहाँ चिलायो, यहीँनिर चिलायो थाहा हुन्छ कि हुन्न? चिलाएकै ठाउँमा सम्झिन सकिन्छ कि सकिन्न? सकिन्छ नि। ऊ पछाडि चिलाए पनि हात ठिक्क गएर कनाउँदाखेरि चिलाएकै ठाउँमा पुग्छ नि। अन्त गएर कनाइन्छ? चिलाएको एकातिर झुक्केर गएर अन्त कनाइन्छ, त्यहाँ सम्झिन सकिन्छ। संस्कारले पनि घुच्याड्ने काम हो त्यो, संस्कारले बनाउने काम। ए यहाँ हो, यहाँ हो, यहाँ हो भनेर पुर्याएको केले हो? नयाँ नयाँ उत्पत्ति गराइराख्ने के खण्ड हो? दुःख सुख भोग गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड। चिलायो भनेर जान्ने पनि छ कि छैन? जान्ने विज्ञान खण्ड। नाम खण्ड कतिवटा? रूप खण्ड। त्यसो चिलाभित्र खण्ड कति? दुखेभित्र खण्ड कति? अहिले यहाँ छोइयो, चिसो उत्पत्ति हो, त्यो चिसोभित्र पनि खण्ड कति? चिसो नयाँ उत्पत्ति भएको रूप खण्ड, चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसोलाई सम्झेको संज्ञा खण्ड, चिसो उत्पत्ति गराउनलाई उपकार गरेको संस्कार खण्ड, चिसो जानेको विज्ञान खण्ड। चिसोभित्र खण्ड कति हो? यो पाँच खण्ड के सत्य हो? हो, यो पाँच खण्डलाई, यो पञ्चखण्डलाई दुःख सत्य भनेर नजानेकालाई के भन्ने? योगीहरूलाई प्रष्ट भयो कि जस्तो त लाग्यो।
भित्र मनमा छर्लङ्ग भए जस्तो योगीलाई आफू आफूलाई पनि अ भन्ने जस्तो भयो कि कसो हो अरे भन्ने अझै धुरमोर छ कि बुझे जस्तो भयो? कसैलाई अझै अ भन्ने ए कसो अरे अझै भन्दै हुन्थ्यो भन्ने भएको छैन? बुझ्नु भएन भने चाहिँ फेरि भन्छु, बुझ्नुभयो भने चाहिँ अगाडि बढाउँछु। किन भन्दा देशना गरेको नै बुझाउन, सुनाउन होइन। के गर्न? बुझाउन। बुझ्नुभयो भने चाहिँ अगाडि बढाउँदै लाने हो, बुझ्नु भएन भने त यसैलाई फेरि बुझाउनै अनि बुझिसकेपछि बल्ल अगाडि बढाउनु पर्छ। अहिले भने जति बुझ्नुभयो हो, यो पञ्चखण्ड के सत्य हो? दुःख सत्य हो। तर दुःख सत्यलाई दुःख सत्य भनेर नजानिकन पृथकजनका आँखाले अब यहाँ चिसो भयो, के चिसो, हात चिसो भयो, हात ठिरायो, अब हेर्नुहोस् है चिलायो, हात दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, खुट्टो दुख्यो, अब उत्पत्ति भएको छ पञ्चखण्ड हो दुःख सत्य। अनि पञ्चखण्ड दुःख सत्यलाई नजानिकन हात चिसो भयो, खुट्टा चिसो भयो, टाउको चिसो भयो, हात दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो भनेर त्यसरी लिएको, त्यसरी जानेको सही हो कि गल्ती हो? त्यसो भए दुःख सत्यलाई जानेको हो त? दुःखे अज्ञानम। त्यसो अविद्या कहाँबाट आयो भने पनि थाहा भयो नि। अविद्या अन्त कहीँ बाहिरबाट उडेर आउने होइन नि, अविद्या पनि यहीँ भित्रबाट उत्पत्ति भएको छ। जान्ने विद्या पनि यहीँ भित्रबाट उत्पत्ति भएको छ। यहीँ भएको उत्पत्ति क्षण क्षणमा भइरहेको स्वभावलाई नजानेको अविद्या, जानेको अविद्या र विद्याको बारेमा प्रश्न भयो। अब देशनालाई अलिकति अगाडि बढाउँदै जान्छु, तर यसलाई अझै भन्दै जान्छु। कसैलाई कोही त अब हाम्रो नेपालीहरू अलिकति आनारे गर्ने बानी हुन्छ, बुझ्नुभयो भन्दा नबुझे पनि कोही बेला अब बुझेँ बुझे, अनि त्यहाँबाट भित्र चाहिँ छर्लङ्ग भएको हुन्न है। कतिपय त्यस्तो पनि हुन्छ कि हुन्न होला, जान्नुभएको छ तपाईँहरू आनारे गर्न। अहिले अब विशेष तपाईँ हामीले यो अविद्या अन्धकारलाई हटाएर विद्याको ज्योतिबाट जाने हो नि त। यसको बारेमै जानिएको छैन भने हटाउने कसरी? अहिले अविद्यालो कहाँ बस्छ लो भन्नुहोस् त? अविद्या कहाँ उत्पत्ति हुन्छ? मनमा। पहिलेदेखि बसेको हो कि क्षण क्षणमा उत्पत्ति भएको हो? अविद्या भनेको पहिलेदेखि यहाँ ठक्क पुरा राजा चाहिँ बस्ने चिज पनि होइन नि। किन भन्दा यो सबै संस्कार धर्म हुँदाखेरि अनित्य मात्रै छ। बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। त्यसो त अनित्य मात्रै हुँदाखेरि सबै एउटै चिज पनि पहिलेदेखि बसेर आएको भने केही पनि छैन। अहिले अविद्या अब जस्तै कि चिलायो हो, यो चिलाएकालाई हात चिलायो, ज्यान चिलायो, खुट्टो चिलायो लिएको बेलामा अविद्या भइरहेछ। खण्ड हो, खण्ड जान्ने बित्तिकै दुःख सत्य जान्ने बित्तिकै अविद्या छैन। जानेपट्टिबाट अविद्या हटेको हुन्छ, नजानेपट्टिबाट अविद्या आउँछ। केलाई भन्दा यो दुःख सत्यलाई। अहिले अविद्या भन्दाखेरि हिजो कति सत्य नजानेको अरे? दुःखे अज्ञानम अविद्या, दुःखे समुदय अज्ञानम अविद्या, दुःखे निरोध अज्ञानम अविद्या, दुःखे निरोध गामिनी पटिपदा अज्ञानम अविद्या। यिनी चार आर्य सत्य नजानेको अविद्या हो। चार आर्य सत्य जान्दिसक्दाखेरि त अविद्या छ त? नजान्नाले यो म मेरो भनेर तानिएको छ, इच्छा गरेको छ। नजान्दाखेरि दुःखलाई नदेख्दाखेरि सुख सम्झिन पुग्छ, दुःखलाई नदेख्दा नजानेकोले गर्दा सुख सम्झिन पुग्छ, सुख सम्झिँदा मन पर्छ, मन पर्दा तानिन्छ, तानिएर आसक्ति हुन्छ, आसक्ति भएर कर्म गर्छ, कर्मले फेरि अर्को जन्म बनाउँछ। दुःखलाई जहाँ राम्रो गरी जान्ने हो भने तणहा आउँछ त? विसंखार गतम चित्तम तणहानम खयमज्झगा। केमा अरे? उदान पालीमा केमा हो? विसंखार, अविद्यालाई हटाएर चित्त विसंस्कार भयो, असंगत चित्त भयो। विसंखार गतम चित्तम तणहानम खय मज्झगा, तृष्णालाई पनि क्षय निभायो। अविद्या छैन भने तृष्णा पनि अडिन पाउँछ त? अहिले यावत प्राणी उत्पत्ति हुनको लागि मूल कारण के हो अरे? अविद्या र तृष्णा जरै काटियो भने फेरि अब अर्को जन्म हुन्छ त? निर्वाण जाने बाटो, निर्वाण जाने बाटो बाहिर खोज्नै पर्दैन, यही छ।
यही शरीरमा छ, यसैलाई हेर्ने हो, यसैलाई देख्ने हो, यसैलाई जान्ने हो, यसैलाई बुझ्ने हो, यही आचरण गर्ने हो, यहीँबाट नै निर्वाण जाने हो। अन्तबाट हो त। अहिले यो दुःख सत्यलाई नजानाले अविद्या भएको थियो भने जान्ने बित्तिकै विद्या हो। यो दुःखलाई नजान्दाखेरि अविद्या भयो। अविद्या भएर के दोष छ त भन्दा अविद्या पचया, यता चक्रमा हेर्नुहोस् है, अविद्या पचया संखार, संस्कार भयो। अब यो ठाउँमा संस्कार तीन प्रकारले गरिन्छ। कति प्रकारले गरिन्छ? तीन प्रकारले गरिन्छ। एउटा पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर संस्कार कति प्रकारका गरिन्छ? तीन प्रकारका संस्कार। पुण्याभि संखार, पुण्य अभि विशेष संखार गरिएको, पुण्यलाई अभि विशेष रूपमा गरिएको पुण्याभि संखार, पुण्य अभि विशेष गरिएको पुण्याभि संखार, अपुण्यलाई विशेष गरिएको अपुण्याभि संखार, जप तप ध्यान समाधिलाई विशेष गरिएको आनेन्जाभि संखार। अहिले संस्कार अविद्याबाट पैदा हुने संस्कार तीन प्रकारका छन्। कति प्रकारका छन्? तीन प्रकारका। अहिले अब अविद्या भनेको चार आर्य सत्यलाई नजानेको अविद्या भन्ने छ नि, केही नजानेको अविद्या भनिएको होइन। चार आर्य सत्य जान्दैन, अरू चाहिँ जान्दछन्। र पुण्य गर्न त जान्दछ नि, पुण्य गर्न रोक्दैन अविद्याले, शील पालन गर्न पनि रोक्दैन अविद्याले, परोपकार गर्न पनि रोक्दैन अविद्याले। अविद्याले राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ, कर्मसहित ज्ञानलाई अविद्याले रोक्दैन। अविद्या भनेको चार आर्य सत्य नजानेको, दुःख सत्य हो यो परमार्थ उत्पत्ति विनाश भइरहेको यो पञ्चखण्ड दुःख सत्य भनेर नजानेको अविद्या हो। दुःखको कारण यो समुदय सत्य हो। अविद्या र तण्हा यिनी अविद्या तण्हा यिनी क्लेशहरू यो समुदय सत्य हो। अविद्या तण्हा उपादान कर्म इत्यादि यिनी चाहिँ दुःखको कारण समुदय सत्य हो भनेर नजानेको पनि अविद्या हो नि त। दुःखको कारणलाई नजान्दाखेरि अहिले दुःख दिने पनि कसलाई बताइयो अरे? दुःखको कारण पनि यो समुदय सत्य हो नि त। त्यो समुदय सत्यलाई नजान्दाखेरि हामीले के गरियो? सबै दुःखको कारण त भगवानमाथि खनाइयो। दुःखको कारण कसलाई खनाइयो? सबै जे गर्ने हो माथिकाले गर्ने हुन् भन्ने त लाग्यो कि लाग्दैन? माथिकाले गर्ने हो। हिजो के को भजनको पनि भन्दै हुनुहुन्थ्यो होला, दुःख दिने भए पनि कसो अरे भन्दाखेरि त्यो दुःखको कारण त कसलाई बनाइयो? भगवानलाई। र दुःखको कारण अब यो शरीर ईश्वरकै सृष्टि हो, ईश्वरकै लीला हो, उनकै नाटक हो, यो संसारै ईश्वरको के अरे नाटक। अब भन्न पनि ईश्वरको नाटक अरे। गर्दा गर्दै भगवानले पनि नाटक खेल्ने बनाउँछन् हो। भगवानलाई पनि के गर्ने अरे? यो संसारलाई नाटक खेलाएर माथिबाट रमिता हेर्ने हो। आफूले भिडियो हेरे चाहिँ गएर कला खनाउँछन्। ईश्वरको नाटक हो। अनि ईश्वरको नाटक भन्दाखेरि आफू यहाँ दुःख पाएर कति रोएर बिलान गर्नु परेछ, उहाँबाट रमिता हेर्दै हाँस्ने सुहाउँछ? त्यसरी सुहाउँदैन नि। त्यसरी पनि हो त। दुःखको कारण अरू हो कि समुदय सत्य हो? समुदय सत्यमा अरू नहेर्नुहोस्। अहिले यो अतीतको कोठो पनि समुदय सत्य हो, अतीतको यो कारण, अहिले यो पच्चुमनको कारण। अतीतको कारणमा समुदय सत्यमा यहाँ अङ्ग हेर्नुहोस्, अविद्या, संखार, तण्हा, उपादान, भव, यिनी सबै समुदय सत्यका हुन्। यता पचुपन्न अहिले यो जन्मको समुदय सत्य तण्हा, उपादान, भव, अविद्या, संखार, यो अरू हो कि समुदय सत्य हो? समुदय सत्य हो। यो दुःखको कारण हो नि त। अतीतको यो कारणले यहाँ कार्य यहाँ शरीर मिल्यो। अहिले पचुपन्नमा यो कारण गर्नाले फेरि अनागत मृत्यु पश्चात यो कार्य शरीर मिल्छ। फेरि कारण कार्य मात्रै जेलिएको छ नि, कुनै ईश्वरले बनाएका त कुनै ईश्वरले त होइन। नजान्दाखेरि अब कारणमा पनि सबै लिने दिने सबै माथिकै छन् भन्ने हुन्छ कि हुन्न? हो, त्यो सही समुदय सत्यलाई नजानेको भने के हो? अविद्या। सही निर्वाणलाई नजानेको के हो? निर्वाणलाई नजानेको भने अविद्या। कसैले भन्छन् निर्वाण त माथि छ, भगवानको दूत लिन आउँछन् भन्ने पनि छन् नि त। कसैले मर्ने बेलामा लिन आउँछन् अरे पुरा पर्खेर। अब त्यसरी मर्ने जतिलाई लिन आउने भने एक दिनमा प्राणी कति मर्छन्? संसारमा मनुष्य मात्रै नभइकन संसारमा प्राणीहरू तपाईँ हामीले यति भनेर संख्याले नपुग्ने प्राणी छन् नि त। यही शरीरमै त 80 प्रकारका किरा छन्। 80 प्रकार, 80 वटा होइन है, 80 थरीका किरा छन्। भनेदेखि यो संसारमा प्राणीहरू गनेर सकिन्छन्? एक दिनमा कति मर्छन् होला? 1 करोड। 1 करोडले के मान्थ्यो? 10 करोड भने जति थोरै हुन्छ एक दिनमा मर्ने। अनि कहाँ कहाँ चाहिँ लिन जाने? कसैले अब त्यसरी पनि भन्छन् नि त, भन्छन्, तमहरू त भन्नुहुन्न नि। को लिन आउने अरे? भगवानका दूतहरू। र अनि लाने पनि कहाँ हो? माथि लाने। अब राम्रो गर्नेलाई माथि लाने, नराम्रो गर्नेलाई तल लाने। राम्रो गर्नेलाई कहाँ लाने हो? त्यो दृष्टिकोण अनुसारले हेर्दाखेरि निर्वाण भन्ने माथि छ भन्ने भयो कि भएन? निर्वाण भन्ने माथि छ भन्ने भयो। तर जुन भगवानले भन्नुहुन्छ निर्वाण कहाँ छ त भन्दा जुन ठाउँमा क्लेश निभेको छ त्यही ठाउँमा निर्वाण छ। निर्वाणलाई तल छ माथि छ भनेर हुँदैन। अहिले जस्तै कि भुँडी दुखिराखेको छ, बेसरी दुखेको छ भने, योगीहरू दुखेको छ भने सञ्च चाहिन्छ कि चाहिन्न? सञ्च खोज्न पर्दा कहाँ खोज्ने? भुँडी दुखेको छ टाउकामा सञ्च खोज्ने? सञ्च खोज्दाखेरि दुखेकै ठाउँमा खोज्न पर्यो कि परेन? लु दुखेको जति छैन भनेको के रह्यो? त्यो सञ्च कस्तो छ बताउनुहोस् त। दुखेकै ठाउँमा दुखेको टाकटुकै हराएर सञ्च रह्यो नि त त्यहाँ। तर सञ्च यस्तो हो भनेर बताउन दुखेकोलाई त हुन्छ, यसरी दुख्छ यसरी दुख्छ, पुरा झट झट गर्छ के गर्छ, अनेक प्रकारले भन्न सकिन्छ। सञ्चलाई त्यो उपमा दिएर भन्नुहोस् त, हुन्छ त? त्यस्तै दुःखे निरोध हो, दुःख निभेको निर्वाण। जुन ठाउँमा दुःखको कारण निभ्यो त्यही ठाउँमा निर्वाण। निर्वाणलाई तल माथि भनेर हुँदैन। अनि निर्वाण जाने भन्दा कतै जाने हो त? दुःख निभाउनेलाई भनेको हो। आखिरीमा त वान नभवती त्यो नि वान। वान जुन ठाउँमा यो वान तृष्णा आदि गरेका क्लेश नहुनु नै निर्वाण हो। यो निर्वाण निरोध सत्यलाई नजानेको भने के हो? अविद्या। अनि निर्वाण जाने बाटो नजानेको पनि अविद्या। बाटो नजाँदाखेरि अब धेरै जसो कतिपयमा के गरेर पाप काटिन्छ, के गरेर पाप काटिन्छ, भगवानलाई खुसी पार्ने भने निर्वाण पाइन्छ भन्ने पनि छ कि छैन? हो, यो निर्वाण जाने बाटो आचरणलाई नजानेको भने के हो? अविद्या। त्यसो हुँदाखेरि जान्ने हो भने चाहिँ अविद्या छ त? जान्ने हो भने अविद्या छैन। अब हो यो नजान्नाले, यो अविद्याले गर्दाखेरि यता पुण्य संस्कार पनि गरियो, पाप संस्कार पनि गरियो, यता जप तप ध्यान संस्कार पनि गरियो। पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। संस्कार कति प्रकारका गरियो? तीन प्रकारका। मौका पर्दो अब दान पनि गरियो, धर्म जाने पनि नजाने पनि दान त मौका पर्दो गरिन्छ है गरिन्न? यसो दुःख पाएकालाई देखियो, साह्रै दुःख पाएको देखियो भने अब दया गरेर दिन्छ कि दिन्न? दिन्छ। अब त्यति साह्रो लोभी त भइन्न नि, होइन? साह्रै दुःख पाएको छ, आफूसँग पनि छ भने त त्यसमा दया गरेर दिन्छ कि दिन्न? दिन्छ। धेरै जसोले, सबैले त म भन्दिनँ, कोही कोही त दिनपर्छ भनेर नदेखै जे गरेर जाने पनि भए पनि हुन सक्लान्। धेरै जसोले त दिएपछि जे होस् उसलाई दया गर्दै दियो नि त। दया गर्दै दिएपछि भित्र दया भाव नै पुण्य हो, दिएको त्याग भाव नै पुण्य हो। पुण्य त गरेको गरिएन, सत्य जानेर हो त। नजानिकन पुण्य गर्दाखेरि नजानेको अविद्या, पुण्य गरिएको संखार हो। के संस्कार भन्दा पुण्याभि संखार, पुण्य संस्कार। पुण्य संस्कार गरियो, अब पाप पनि गरिन्छ है गरेन? कायले पनि गरिन्छ, बोलीले पनि गरिन्छ, मनबाट पनि गरिन्छ पाप कर्म पनि। अब पाप भन्ने कुरा नै मनमा यिनी क्लेश भएकोलाई नै पाप भनिएको छ नि। पाप भनेको हो यो काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, अभिमान, ईर्ष्या, मत्सर्य, मिथ्या दृष्टि, यो अरू हो कि पाप हो? त्यसो पापको ठाउँ पनि कहाँ हो? मनमा। त्यसो मनमा लोभ लाग्यो, पाप लाग्यो, रिस उठ्यो, पाप लाग्यो, मोह भयो, अभिमान चढ्यो, डाँड आरिस गरियो। त्यसो भए पाप पनि मनमा त पाप लगाउनको लागि भिन्दै तपाईँ हामीले पापलाई स्वागत गरिराख्न, ऊ त झन् नजिकको मित्र भएछ नि त। पाप त नजिकको मित्र भएको छ, खर्च पनि हुन्न, बरु दान गर्दा त खर्च अलिकति हुन्छ, पाप गर्नलाई रिसाउनलाई खर्च छ, लोभ गर्नलाई। पाप गर्न सजिलो छ कि छैन? सजिलो हुँदाखेरि सजिलै पनि गरिन्छ कि गरिन्न? जानेर गरेको कि नजानेर? जान्ने अरहन्तहरूमा पाप हुन्छ त? पाप भएको भने जानेर हो कि नजानेर? नजानेको अविद्या, पाप गरेको अपुण्याभि संखार। के संखार? अपुण्याभि संखार। जस्तै मनबाट भइएको पाप त्यही मनकै कारणले। अब जस्तो मन छ त्यस्तै स्वभाव भएर आउने त हो। तपाईँ हामी जस्तो मन छ त्यस्तै स्वभाव हुन्छ कि हुन्न? बोली त राखिदिउँ, यसो कोही कोही बेलामा ठिक्क पार्न त हुन्छ, तर त्यो ठिक्क पनि धेरै दिन त सकिन्न नि। आज ठिक्क पार्न सकिन्छ, भोलि सकिन्छ, अलि दिन सकिन्छ, अलि दिनमा त आफ्नो जाति त निस्किहाल्छ नि। जुन स्वभाव हो त्यसलाई त लुकाउन सकिन्न नि। सकिन्छ? अलि दिन मात्रै हो। अलि दिन त्यसरी हाँसाउने गर्न जान्नुभएको छ कि जान्नुभएको छैन? हाँसाउने भन्ने कसो अरे नेपालीले? स्वाङ। अलि दिन स्वाङ पार्न त जानिन्छ कि जानिन्न? तर कति दिन सकिन्छ? सकिन्न नि धेरै दिन, अलि दिन मात्रै हो। अलि दिन स्वाङ पार्दा पार्दै अनि फुत्किहाल्छ, आफ्नो जयाई त आइहाल्छ। आउँछ कि आउँदैन? कोहीसँग नरिसाउनको लागि रिस उठे पनि स्वाङ पारेर यसो ठिक्क पार्दै बसे तापनि अनुहारलाई लुकाउनै सकिन्न। साँच्चै रिस उठ्दाखेरि अनुहारमा त आइहाल्छ, लुकाउन सकिन्छ? सकिँदैन। त्यसो हुँदाखेरि हो यो आफ्नो जस्तो मन छ त्यस्तै स्वभाव भएर आउँछ, जस्तो स्वभाव छ त्यस्तै बोलीहरू भएर आउँछ, जस्तो बोली छ त्यस्तै काम भएर आउँछ। र यता कायलाई रोकियो भने त पनि त्यो स्वभाव अनुसारको त्यो मनमा धेरै चिन्तन जे हुन्छ त्यही चिन्तन नै आफ्नो लागि वादना जयाई भएर बसिदिन्छ। त्यही वादना जयाई कर्म बनिरहेको हुन्छ, त्यसैले फल दिनेवाला हुन्छ। त्यही भएर प्युप्युने गर्नु छ भने जरैबाट गर्नु, बुझ्नुभयो नि? नभए अब मनमा त अब यत्तिकै बस्दाखेरि सोचाइ त हुन्छ नि, ध्यान बस्दा त सोचाइ हुन्छ होइन, अरू बेलाको त झन् कुरै छैन नि। ध्यान बस्दा चाहिँ धन्न सोचाइ भएको चाहिँ थाहा पाइन्छ, ए मैले यो यो सोचेँ भन्ने। अरू बेलामा सोचेको तक पनि थाहा पाइन्न, कति तक बेहोस भइन्छ भन्ने। मन त एउटा एउटा नसोचिकन बसेको हुन्न नि, हुन्छ त? एउटा एउटा आयोमा मात्रै हुन्छ, एउटा एउटा आयोमा मात्रै हुन्छ। अब जस्ता मनमा सोचाइ हुन्छ, जस्ता कुरा खेल्छन् त्यही कुरा खेल्दा खेल्दै त्यही वादना जयाई भएर बसिदिन्छ। हो त्यो वादना जयाई नै कर्म बनिरहेको हुन्छ, अठौँ भएर आउँछ, पारमी भएर। अनि हो त्यो कर्म बनिरहेको हुन्छ, त्यसरी फेरि जन्म खडा गर्दै जान्छौँ। योगीहरू संसार राम्रो विचार र हेर्ने भने डरलाग्दो छ कि छैन? सबभन्दा डरलाग्दो कहाँ देख्नुहुन्छ? अरूलाई त हामीले ठिक्क पार्न त फेरि कति सिपालुसम्म नै, मेरो मन सफाइ छ, कति सजिलै रे नि, मेरो मन के छ? मेरो मन सफाइ छ। सफाइ मन चाहिँ अरहन्तको हुन्छ। अरहन्तको मनमा क्लेश हुन्न नि त। क्लेश नहुँदाखेरि अरहन्तको मन चाहिँ कस्तो हुन्छ? सफाइ हुन्छ। र लोकमा पनि अब मेरो मन सफाइ छ त धेरैले भन्छन् कि भन्दैनन्? त्यो धेरै भित्र आफू पनि छौँ नि होइन, भरे अरूलाई मात्रै भन्छन् तिर नगइकन त्यो धेरै भित्र आफू पनि छौँ। आफूले पनि भनिन्छ कि भनेन? सत्य भनिएको कि ठगिएको हो? लुकाइन्छ नि त नराम्रो जात सबै लुकाइन्छ, राम्रो मात्रै अलिकति भनिन्छ थपथाप बनाएर भए पनि नराम्रो त सबै लुकाइन्छ नि। अहिले मनमा भएको भन्न सक्ने र भन्न नसक्ने के धेरै हुन्छ मनमा? आफूलाई आफू त चिनिन्छ नि, चिनिन्छ कि चिनिन्न? हो त्यो पाप हो। हो यो मनमा अकुशल धेरै काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस ईर्ष्या, मत्सर्य यिनी जमाएर राख्ने यो पनि पाप हो। त्यसैको कारणबाट भइएका बहाना पारेर ठिक्क पारेका बोली पनि अरूको पाप हो। झुटा बोलेका, ठगेका, चुक्ली लगाउने बोली, रुखो कडा बोलीहरू, काम नलाग्ने फाल्टु बोलीहरू, यो पनि पाप हो। अनि त्यस्तै गरी कायबाट पनि अजुम्रा, भुसुना, मच्छर मार्ने कामहरू पनि अब कतिपय धर्म नबुझेका व्यक्ति हुन्छ कि हुन्न? पानातिपाता, चोरी कर्महरू, व्याभिचार कर्महरू, हो यिनी कर्महरू कायबाट पनि हुन्छ। हो यो कायबाट, वचनबाट, मनबाट यिनी अकुशल भइरहेका चाहिँ यिनी जानेर हो कि नजान्नाले हो? नजानेको अविद्या, यता गरिएको संस्कार राम्रो कि नराम्रो? नराम्रो, अपुण्य, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार। हे जप तप गर्नुपर्छ, ध्यान गर्नुपर्छ, भनाइ अनुसारले, परम्पराको भनाइ अनुसारले ध्यान गर्छु जे भए पनि उहाँहरू कसरी जप गर्ने, माला जप्ने, कोही ध्यान गर्ने, कोही मैत्री भावना गर्ने। पहिला पहिला भगवानको पालादेखि अगाडिका ऋषि मुनिहरू हेर्ने भने जङ्गल गएर फलफुल मात्रै खाएर फलफुलले आफ्नो जीविका चलाएर ध्यान तपस गर्ने ऋषिहरू थिए कि थिएनन्? ध्यान तपस गरे हिमालको फेदीमा ध्यान गर्दै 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 समाधि राम्रो भयो, रिद्धि सिद्धिहरू भए, आकाशमा उड्ने शक्तिहरू भए, परचित्त जान्ने भए, अरू अरूको चित्तलाई जान्न सक्ने भए, भविष्यवाणी बोल्न सक्ने ऋषिमुनिहरू भए, समाधि सफल भयो। तर समाधि सफल भएर भविष्यवाणी त बोल्न सक्छन्, खण्ड परमार्थलाई चाहिँ देखेका छैनन्। खण्ड परमार्थलाई चाहिँ यो दुःख सत्य हो, यो समुदय सत्य हो, यो निरोध सत्य हो, यो मार्ग सत्य नजान्दाखेरि नजानेको के हो? ध्यान भावना आचरण गरेर समाधि सफल भइएको संस्कार। के संस्कार भन्दा आनेन्जाबी संस्कार हो। के संस्कार हो? आनेन्जाबी संस्कार। त्यही भएर त ऋषिमुनिहरू जङ्गल गएर कत्रो कत्रो ध्यान तपस गरेर ध्यान तपस सफल भयो भनेर पुरा शक्तिशाली भए, भविष्यवाणी बोले। गाउँघरमा आउँदाखेरि अलिकतिमा चित्त बुझेन भने फेरि के गर्छन्? सराप्छन्। रिसलाई निभाउन सके, रिसलाई निभाउन सकेनन्। ऋषिहरूको ध्यान कस्तो भयो भन्दाखेरि समाधि राम्रो भएकोले गर्दा, समाधिको तेजले गर्दाखेरि सुकेको घाँसलाई आगो झोसे जस्तो चाहिँ भयो। हिउँदको समयमा सबै जङ्गल सुकेको बेलामा आगो लगाइदिँदाखेरि त सबै जलाएर खरानी त भयो कि भएन? खरानी त भयो। सबै खरानी त बनाए तर जरो उक्काएनन्। हेर्दाखेरि त अब छैन नि केही पनि, केही पनि छैन, सबै खरानी भयो, अब केही पनि रहेन। अब घाँस झार देखिन्छ त? देखिँदैन। तर जरो उक्काएनन्। जरो नउक्काएकाले के हुन्छ त भन्दा अब चिसो भेट्यो भने, पानी परिदियो र अलिकति चिसो भेट्न पायो भने त्यसैबाट टुसा पलाउँछ। ऋषिहरूको समाधिले पनि सबै माथि माथि खरानी बनाए सबै, तर जुन जरो उक्काउन सकेनन्। जरो उक्काउनलाई सत्य जान्नुपर्छ। समाधिले माथि माथिको जलाउन सक्छ, सबै माथि माथिको खरानी बनाइदिन्छ, तर जरो उक्काउने चाहिँ प्रज्ञाले। जरोदेखिबाट उक्काउन सक्ने चाहिँ केले हो? हो यो समाधि प्रज्ञा छैन, समाधि मात्रै हो भने आनिन्जाबी संस्कार हो। अनि त्यही भएर अब त शान्ति भयो भनेर भविष्य देख्न सक्ने सम्मको सिद्धि भयो। तर अलिदिन गाउँमा आए, गाउँको वातावरण यता हेर्दा उता देख्दा उता कुरा सुन्दा के गर्दा गर्दा गर्दै अब चिसोले भेट्यो, फेरि बाहिरको कामगुणको धुवाले बाफले भेट्यो। भेट्दाखेरि त फेरि त्यो भित्र रहेको गडेको जरोमा फेरि टुसा पलाउन थाल्यो। अनि टुसा पलाउन थाल्यो, त्यसलाई चाहिँ निभाउनतिर लागेनन्, अलि दिनमा त रिसाउन पो थाले। के गर्न थाले? रिसाउन थाले। रिसाएर कतिलाई सराप्न पनि थाले। र कतिपय त पिटकमा आउँछ यो, कतिपय चाहिँ अब रागहरू पनि धेरै फैल्यो। मैले 40 वर्षसम्म मेरो ध्यान तपस, अब म पनि उमेर हुँदै गयो, भरे म मऱ्यो भने मेरो तपस सबै बेकार हुने भयो, मनुष्य लोकमा रहने भएन। त्यसो हुँदा मेरो यो तपसको शक्ति प्रबलताको सन्तान राख्दैन मन लाग्यो। लाटा सिधा व्यक्ति अनि छोरी दिन्थे, तपाईँको सन्तान मेरो छोरीमा दिनुहोस् भन्दै, त्यस्ता थिए। अनि उनीहरूले चाहिँ चिन्ता गरेका अरे, के गरेका अरे, अब हाम्रो यस्तो ध्यान तपस तपस बस्नेलाई त्यतिखेर ब्राह्मण भनेर, अब जो जाति पनि तपस्या बसेर समाधि सिद्धिमा पुग्यो भने त्यसलाई ब्राह्मण भन्थे नि त, क्लेशबाट अलग भइएका भन्ने अर्थ ब्राह्मण भन्थे। अब हामी यसरी सबै तपस्वीहरू मर्दै गयो भने ब्राह्मणको वंश मासिने भयो, ब्राह्मणको वंश राख्न मन लाग्यो भन्दाखेरि अनि छोरी पठाउँथे अरे, के गर्नलाई? ब्राह्मणको वंश राख्नलाई। त्यही भएर भगवानले नचिन्ते चिन्तेति अरे, चिन्तन गर्न नहुनेमा गएर चिन्तन, पिर गर्न नपर्नेमा गएर पिर गर्नेमा ब्राह्मण अरे, सन्तान मासिने हो कि भनेर पिर गर्ने। गण्यौलो, यो मट्टी एक दिन सकियो भने मैले के खाने भनेर पुरै पुरै खान्छ अरे माटो पनि। अब त्यो मट्टी सकिन्छ र भरे एक दिन यो मट्टी सकिने हो कि भनेर पुरै पुरै खाने गण्यौलो। हुट्टी ट्याउ, हुट्टी ट्याउ चाहिँ के को लागि अरे? आँखा झर्छ कि भनेर, आँखा झरेर थिच्छ कि भनेर ऊ चिन्तामा पर्ने, जुन पिर गर्न नपर्नेमा गएर पिर गर्ने। अनि ब्राह्मण कुल मासिन्छ कि भनेर पिर गर्ने, त्यो पिर गर्न नहुनेमा गएर पिर गर्ने व्यक्ति। र अहिले अब आनन्द संस्कार, आनन्द संस्कार भनेको ध्यान समाधि राम्रो सफल भएकालाई, यसो अलिअलि जपे चाहिँ यताउता हल्ला गर्दै जपे जेना भनेको होइन नि त्यो। कोही कोही त हुन्छ नि त यसो मानव यस्तो ल्याउँदैन उस्तो भन्दै उता हात चाहिँ यसो छ, त्यो खाले चाहिँ आनन्द त्यो समाधि सफलमा जान्न नि, त्यो जान्छ त? जाँदैन नि। किन त्यहाँ समाधि एकाग्रता त छैन। कतिपय हुन्छ नि त, अब मालामा कतिवटा हुन्छन् अरे डल्ला? 108। 108 पुरा गर्नको लागि छिटो छिटो पुरा गर्नलाई नि आत्तिरहेको छ यहाँ, पुरा गरेर काममा जानु छ नि त। कहाँ जानु छ? काममा जाने हतारले छिटो छिटो गरेर समाधि हुन्छ? समाधि हुन्न नि। बरु एक मिनट भए पनि मनलाई एकाग्रता बनाउनु नि, त्यो राम्रो हो नि त। हुँदाखेरि आनन्द संस्कार भनेको साँच्चै समाधिबाट गएकालाई भनेको, मैत्री भावना इत्यादि, प्रथम ध्यान द्वितीय ध्यान हो यो आनन्दमय संस्कार। अनि संस्कार अनुसारले पुण्यावि संस्कारले मर्यो भने मनुष्यलोक देवलोकमा पुगिन्छ। यो चाहिँ पुण्यको बाटो। पुण्यको बाटो चाहिँ कहाँ हो? मनुष्यलोक देवलोक। अहिले अब तपाईँहरूले स्वर्गलोकमा लैजाऊ भगवान भनेर पहिला बिलाना गर्नुहुन्थ्यो नि होइन? यो पुण्यले हो नि लैजाने, केले लैजाने हो? पुण्य गरेपछि लैजाऊ भन्नुपर्छ त? पर्दैन नि। जस्तै अब मेसिनमा तोरी हालेर मेसिन पेलिदिइसकेपछि तेल आइज तेल आइज भन्नुपर्छ त? तेल आइज भन्नु पर्दैन नि। भगवान्ले अरहन्तलाई उपमा सिकाउनु परेको थियो नि त, धर्म देशना गर्दा बुझ्ने गरी देशना नगर्ने है। अब एक व्यक्तिले बाल्टी भरि तेल लिएर आएको छ, हजुर यो के हो? तेल हो। अनि यो तेल कहाँबाट ल्याउनु भयो? त्यो कोलमा हालेर त्यो पानीले, त्यो पहिला त्यतिखेर यो पानीले पेल्ने कोल रहेछ, त्यो पानीले घुमाउने देख्नुभएको छ तपाईँहरूले, कोही कोही ठाउँमा छन् होला, त्यो पानीले घुमाएर पेल्ने। अनि त्यो पानी लगाइदिएर यसरी घुमाइदिएपछि तेल आउँछ नि। ए त्यसो भए त म पनि तेल निकाल्छु भनेर त्यो घुमाउने ठाउँमा गएर पानी लगाइदिएर घुमाएछन्। अब घुमाएछन्, हे भगवान् मलाई पनि तेल मिलोस् भनेर बाल्टी थाप्छन्, अब मिल्छ त? अनि कुदेर आयो, होइन हजुर मैले त घुमाएँ तेलै आउँदैन त। अनि ओइरो के हाल्नुभयो? ओइरो त केही पनि हाल्नु, ओइरो नभइकन कहाँ तेल आउँछ र भन्दाखेरि ऊ पनि के ओइरो हाल्नुपर्छ भन्ने सोध्न पनि नभ्याइकन आत्तिएर नि तेल चाहिएको हुँदाखेरि कुदेर गए। अनि उहाँ पुगेर बल्ल ए ओइरो हाल्नुपर्छ, के हाल्ने सोचे। सोच्दाखेरि यसो छेउछेउमा बालुवाहरू देखे, अनि बालुवाहरू ओइरो हालेर चाहिँ अनि फेरि घुमाइदिए, हे भगवान् तेल आइदियोस् भनेर घुमाउँछन्, आउँछ तेल? अनि बालुवा भएन भनेर त्यहाँका घाँसहरू झारहरू हालेर घुमाएका छन्, तेल आउँछ? अनि फेरि आयो ती व्यक्तिसँग, हजुर तपाईँले भन्नुहुन्थ्यो पेले तेल आउँछ भन्नु त मैले पेले तेलै आउन्न, किन आएन? के ओइरो हाल्नुभयो? मैले त बालुवा हालेँ, त्यहाँका घाँसहरू घुस्यानहरू हालेर पेलेको, त्यो हालेर कहाँ हुन्छ र? तेल आउने चिज पो हाल्नुपर्छ, तोरी हाल्नुपर्छ, फिलिङ्गे हाल्नुपर्छ, तिल हाल्नुपर्छ, ममफली, यिनी ओइरो हाले पो बल्ल तेल आउँछ। त्यत्तिकै तेल आउँदैन। जब गएर पछिबाट यी तिलहरू हालेर चाहिँ पेलिदिइसकेपछि हे भगवान् तेल आइदियोस् भन्नुपर्छ त? सही ओइरो हालेर पेलेपछि तेल आउँछ कि आउँदैन? सही पुण्य काम गरेपछि त देवलोक पुगिन्छ कि पुगिन्न? स्वर्ग सजिलै पुगिन्छ। हे भगवान् मलाई स्वर्ग लैजानुस् भन्नु पर्यो त? पाप गरेको छ भगवान् मलाई स्वर्ग लैजानुस् भनेर हुन्छ त?
हुँदैन नि। अब जस्तै जुन बिउ रोपेको छ त्यही बुटो त उम्रिन्छ, खुर्सानी रोपे खुर्सानीको उम्रिन्छ, आँपको बुटो बिउ रोपे आँपै उम्रिन्छ। हे भगवान यो उम्रिस् भन्न त पर्दैन नि, पर्छ त? पर्दैन नि त। हो त्यसो हुँदाखेरि ओहिरो गल्ती पनि हुन हुँदैन नि त। अनि एकजनाले बाल्टी भरि दुध लिएर आयो, हजुर यो के हो? यो दुध हो। अनि यो कहाँबाट आउँछ दुध? ब्याएको गाईलाई दुने भने आउँछ नि। ए ब्याएको गाईलाई गयो, यसो र ब्याएको गाई पनि देख्यो। अनि गाईलाई हेर अगाडिबाट, दुनी त कहाँ दुनी होला, दुनी ठाउँ पनि थाहा छैन बिचरा। अनि सिङ यस्तो घोप्टा खाले तान्नु अगाडि आएका रहेछन्, गएर सिङमा गएर तान्छ, दुध आउँछ त? आउँदैन नि। जुन ठाउँमा दुध आउँछ त्यहीँ गएर निचार्ने हो नि त, गएर सिङमा गएर दुहेर दुध आउँछ। भगवान्ले यस्ता धेरै उपमा दिनु परेको थियो भिक्षुलाई पनि पहिला, अरूलाई प्रष्ट नबुझ्दाखेरि। त्यसो हुँदाखेरि योगीहरू सही प्रकारको आचरण गरियो, सही काम गरियो भनेदेखि यस्तो मिलोस् भन्न पर्दैन, कामले नै त्यो मिल्ने कुरा मिलिजान्छ। र अब पाप गरिएको छ भनेदेखि हे भगवान म स्वर्ग जान पाऊँ भनेर गइन्छ। अपुण्यावी संखारको बाटो नरक, प्रेत, पशु, असुर, चार अपाय। कहाँ हो? चार अपाय। यो चाहिँ पापको बाटो हो। आनेन्जावी संखार हो, के संस्कार हो? समाधि सफल हुने गरी जब तब ध्यान, मैत्री भावना, ध्यान भावना आचरण गरेर समाधि सफल भयो भने त्यो समाधि सफल हुने आचरणलाई आनेन्जावी संखार भनिन्छ। के भनिन्छ? तर खण्ड परमार्थलाई नजानेकोले गर्दा अविद्या त छ कि छैन? ध्यान बसेर समाधि त सफल भयो, तर यता खण्ड परमार्थलाई जानेको छैन, अविद्या छ। अविद्याले भइएको संस्कार हुनाले उसलाई आनेन्जावी संस्कार हो। आनेन्जावी संस्कारको बाटो ब्रह्मलोक। कहाँ हो? ब्रह्मलोक। यही समाधिले मर्यो भने ब्रह्मलोक, पापले मर्यो भने नरक, प्रेत, पशु, असुर, पुण्यले मर्यो भने मनुष्यलोक, देवलोक, स्वर्गलोक। हुँदाखेरि अब कहाँ जन्मिनु छ भन्ने कुरा त आफूले गरेको आचरण अनुसारले हुन्छ नि। पुण्य धेरै गरे पुण्यले मरिएछ भने स्वर्ग गइन्छ, पापले मरिएछ भने तल गिरिन्छ, ध्यान सफल भएर मरिएछ भने ब्रह्मलोक गइन्छ, ज्ञान सफल भएर मरियो भने चाहिँ निर्वाण, ऊ चाहिँ अरहन्त मार्ग ज्ञान, अरहन्त क्लेश, अरहन्त फल ज्ञान, सम्पूर्ण क्लेशलाई निभाएर मरिएको छ भने चाहिँ निर्वाण, फेरि जन्मन पर्दैन। र यिनी सबै लोक चाहिँ मनुष्य लोक पनि आयु छौन्जेल बस्ने हो, आयु सकेर मर्नुपर्छ। स्वर्गलोक भने देवलोक पनि आयु सकेपछि मर्नुपर्छ कि पर्दैन? आयु सकेर मर्ने बेलामा इन्द्र आत्तेको कुरा आउँछ नि त अब शक्र प्रश्न सूत्रमा। यहाँ कतिपयले कहिलेबाट सुरु गर्नुहुन्छ भन्ने पनि भएको होला, तर सुरु गर्नको लागि नै अहिले यहाँ कोसिस गर्दैछु। अहिले यताबाट अलिअलि खण्ड परमार्थ अलिअलि बुझ्नुभयो भने त सजिलो हुन्छ कि हुन्न? र देवलोकको पनि आयु सकियो भने त मर्नु पर्यो कि परेन? पर्यो। आयु सकिएर पुण्य सकियो भने त केटी अब पुण्य सकिएका व्यक्ति सहर बजार ठुल्ठुला होटलमा बस्न सक्छन्? प्लेटफर्ममा पुग्नुपर्छ। बुझ्नुभयो नि? यता पुण्य सकियो भने यतापट्टि गिर्नुपर्छ। जस्तै आफूले कहाँ घुम्न जाँदा विदेश जाँदा सम्पत्ति धेरै लगेको छ भने त ठुल्ठुलो होटलमा बस्न मिल्छ कि मिल्दैन? सम्पत्ति सकियो भने देवलोकमा पनि यहाँ मनुष्यलोकको पुण्यको पोको अनुसार जाने हो नि त। अब उहाँ कति छ पुण्यको पोको त्यति देवलोकको रजाई गरिन्छ, अलि दिन त रजाई त गरिन्छ नि, गरिन्छ कि गरिन? अनि पुण्य पनि सकियो, अब बस्न मिल्छ? पुण्य पनि सकियो र फेरि त्यहाँको आयु सकिएर पुण्यको सहायता मिलेन भने सिधै गिर्ने हो, देवलोकबाट पनि सिधै अपाय गिर्ने हो। अपाय त अब रित्तेका व्यक्ति जाने हो नि त, पुण्य नभएका व्यक्ति जान्नुभयो नि। अपाय चाहिँ अब यिनी क्लेशको बाटो हो अपाय चाहिँ। यता जब तब समाधि सफल भएर ब्रह्मलोक गइयो भने पनि ब्रह्मलोकको पनि आयु छ कि छैन? आयु सकियो भने गिर्न पर्यो, पर्यो कि परेन? यिनी लोक हुन् नि त। लोक भनेपछि जन्मिने मर्ने बन्ने बिग्रिने ठाउँ हो। लोकोत्तर निर्वाणमा चाहिँ समय छैन, निर्वाण चाहिँ काल विमुक्त, समयदेखि अलग भइएको। त्यो ठाउँमा चाहिँ मृत्यु राजा देख्दैन। निर्वाण पुगिसकेपछि फेरि जन्म लिन फेरि जन्म लिन पर्छ त? नित्य सुख, सधैँभरिको सुख, सधैँभरिको शान्ति चाहिँ कहाँ हो? अच्छा, यिनी ठाउँमा योगीहरू कहाँ चाहिँ जाने इच्छा छ? देवलोक जाने इच्छा छ कि ब्रह्मलोक जाने इच्छा छ कि सधैँकै बाटो जाने इच्छा छ कि निर्वाण? यो त अब सजिलो बाटो हो नि त, सधैँको बाटो। जान्न भने पनि यहाँ त सजिलै पुगिन्छ कि पुगिन्न? जान्न भने पनि पुगिन्छ नि। रिस गर्दिन भन्दा भन्दै भइहाल्छ नि रिस, होइन? हुन्छ कि हुन्न? पाप त बहुत सजिलै हुन्छ नि त। त्यसो हुँदा यो चाहिँ सधैँभरिको बाटो हाम्रो। सधैँभरिको बाटो राम्रो छ कि डरलाग्दो छ? डरलाग्दोलाई डरलाग्दो भनेर जान्यो भने मात्रै तपाईँ हामी जोगिन सकिन्छ, नत्र त अन्धोलाई तर्साए जस्तो हुन्छ नि त। तर्साउने अन्धोलाई तर्साउनेले आएर भयङ्कर रूप देखाउँछ, अन्धो डराउँछ, त्यस्ता तर्साउँ त हिसाबै हाल्दैन नि। उसले जति नै डरलाग्दा ठुलो रूप देखाए पनि अन्धका अगाडि उसका रूपको काम लाग्छ, डराउँछ त? किन नडराएको? त्यस्तै अन्धो पृथकजन यो बाटोलाई राम्रो गरी नजानेको पापसँग डराउँदैन। अन्धो पृथकजन पनि पापसँग भयङ्कर डरलाग्दो अपाय त छ, जाँदैछ तर डराउँदैन अन्धो पृथकजन। आँखा देख्ने व्यक्ति चाहिँ डराउँछ, आँखा देख्ने व्यक्ति चाहिँ। योगीहरू डराउनु चाहिँ डराउनुहुन्न? धन्न अन्धोको स्थितिमा त हुनुहुन्न। र अहिले अब यो अविद्या पचया संखारको बाटो यिनी तिनवटा हुन्। ओइनी अब मनुष्यलोक, देवलोक, यता चार अपाय, ब्रह्मलोक चाहिँ यो अविद्या पचया संखार। यो ठाउँमा पुण्यावि संखार, अपुण्यावि संखार, आनेन्जावि संखार। जे संस्कार गरे पनि सत्य के सत्य हो? निर्वाणमा चाहिँ अविद्या छैन। अब निर्वाण जाने बाटोमा अहिले अविद्याको ठाउँमा अविजाय त्वेव अशेष विराग निरोधा संखार निरोधो पटिलोममा भन्नुभएको छ नि, पटिलोम पनि यहाँ पढ्नुभएको छ। अविजाय त्वेव अशेष विराग निरोधा संखार निरोधो। अविद्यालाई मेटाइयो, विद्या भयो। सही खण्ड परमार्थलाई जान्ने विद्या ज्ञान भयो भने अविद्या छैन भने संस्कार हुन्छ त? यो संस्कार कहाँबाट आएको अरे? संस्कार आएको अविद्याबाट हो। अविद्या नै छैन भने संस्कार हुन्छ त? हुँदैन। अविद्या छैन भने यहाँनिर विद्या भयो, विद्या छ भने यहाँ संस्कार हुँदैन। के हुन्छ भन्दा मार्ग भइदियो। विद्या छ भने के भइदियो? मार्ग। त यता निरोध सत्यमा जान्छ, यता संस्कार हुँदा पो यहाँ समुदय सत्य भएर दुःखमा जान्थ्यो। मार्ग त निरोध सत्य निर्माणतिर जान्छ। कता जान्छ? निर्माणतिर जान्छ। त्यसो हुँदाखेरि अहिले अब यो अविद्या पचय संखारबाट मनुष्यलोक, देवलोक, ब्रह्मलोक 31 भुवन खडा भयो। ब्रह्मलोक पनि 20वटा छन्, देवलोक 6वटा, मनुष्यलोक एउटा, अपाय दुर्गति 4वटा, 4 अपाय 6 देवलोक, कति भए? 10, 20 ब्रह्मलोक 30, 1 मनुष्यलोक, 31 भुवन। कति भुवन? 31 भुवन नै यो संस्कार हो। अविद्या पचया संखारबाट जाने हो। 31 भुवनदेखि अलग्गै चाहिँ निर्वाण, ऊ चाहिँ अविद्या नभएबाट विद्या ज्ञानले जाने हो। केले जाने हो? ज्ञानले जाने। पहिलो ज्ञान चाहिँ लौकिक मार्ग, 5 मार्ग विपश्यनामा, अनि अष्टाङ्गिक मार्ग पुरा भएर ठुलो बाटोबाट जाने हो, जो चाहिँ निर्वाण जाने बाटो। अष्टाङ्गिक मार्गबाट जाने चाहिँ कहाँ जाने बाटो? निर्वाण जाने बाटो। योगीहरू अहिले भने जति चाहिँ बुझ्नुभएको छ? अहिले भने जतिमा अलिकति डरमोर भएको केही छ? छैन भनेदेखि साधुकार गर्नुहोस्। र अहिले यतिखेर विश्राम औषधि सेवनको समय भएको छ र आजका दान गर्ने दानीदाता स्वर्गीय पिता पितबहादुर, माता चन्द्रमा र श्रीमान उसोमीलाई उद्देश्य राखी मुन्ना देवी सपरिवार तफामेबाट एक दिनको दान गर्नुभएको छ भने सबैले दानीदातामाथि मित्र राखेर औषधि प्रत्यक्ष 60 औंबारको दशाह मगोको विपश्यना ध्यान शिविर आज 6 दिन भइसक्यो र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेछ र देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई अगाडि साधुकार गरेर बल्ल आरम्भ गरौँ। मीना कुमारी न्यौपाने काण्डबाट 1000, सुशीला अधिकारी परिवार टाउकोसेनबाट पानी र बत्तीको लागि 2000, सरस्वती दाहाल टाउकोसेनबाट बत्तीको लागि 2000, सुधम्म भन्तेजीबाट पानीको लागि 5000, श्रीमान र छोरालाई उद्देश्य राखी भेवी पाण्डे आउतयाबाट पानीको लागि 3000। अहिले यहाँ श्रीमान भनेपछि त बुझ्नुभयो होला नि। छविलाललाई उद्देश्य राखी कवि पोखरेल लेउबाट 10,000, माता पितालाई प्रमुख राखी ठुलोभाइ पोखरेल लेउबाट 3000, लक्ष्मी थापा लेउबाट 1000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी कृष्ण बहादुर मुन्ना देवी शासङ्कर मेन्द्राबाट बत्ती र पानीको लागि 6000, मिनादेवी कार्की लेउबाट 1000, माता पितालाई प्रमुख राखी लक्ष्मी कटवाल किस्कोबाट 5000। साथै म्यन्नज्यको लागि दान गर्नुभएको छ। माता पितालाई प्रमुख राखी विनोद कार्की लुठाबाट 10,750। स्वर्गीय ससुरा टिकाराम सासू हेमादेवीलाई उद्देश्य राखी पिता अमरबहादुर र माता राधिकालाई प्रमुख राखी सन्तोष सीता कार्की परिवार सेबिन्दायाबाट 30,000 र सँग गिलानाको लागि माता पितालाई प्रमुख राखी विनोद कार्की लुठाबाट 10,000, बेबी पाण्डे आउतायाबाट 5000, पितृहरूलाई उद्देश्य राखी सुशीला अधिकारी येबुबाट 3000, विष्णुमाया नन्दा धिता लेउबाट 2000, मातापितालाई उद्देश्य राखी कुमार दागदेवी कटवाल किस्कोबाट 2000, आरती कटवाल किस्कोबाट 1000, भोजनालयको लागि सुधम्म भन्तेजीबाट 5000, सासू ससुरालाई उद्देश्य राखी सुशीला अधिकारी जेबुबाट 3000, रोमा पाण्डे टाउकछिनबाट 5000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी भीमादेवी आचार्य 2000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी टिकादेवी पोखरेल 2000 र साथै सीमा समूहनको लागि माता पितालाई प्रमुख राखी ठुलोभाइ पोखरेल लेउबाट 3000, खिमा माया दाहाल सेबिन्तायाबाट 2000, गोपाल आचार्य आउतायाबाट 2000, स्वर्गीय छविलाल पाठक र स्वर्गीय पिता गणेश बहादुरलाई उद्देश्य राखी माता छवि मायालाई प्रमुख राखी छोरा दीपक पाठकबाट 50,000 र साथै पानीको लागि फेरि दान गर्नुभएको छ फुकेटबाट। पिता नरबहादुर माता दुर्गा अधिकारीलाई प्रमुख राखी इमा अधिकारी 3000 बाट, गीता अशोक सुवेदी 3000 बाट, मिना खनाल सपरिवार 2000 बाट, विष्णु अधिकारी 2000 बाट, गौरी गिरी 600 बाट, नुनु सपरिवार 1860 बाट, राधिका 310 बाट भनेर यस प्रकारले दान गर्नुभएको छ र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरी आज 60औं बारको दशह मोगोक विपश्यना ध्यान शिविर छैटौं दिनको देशना जो हिजो अस्तिदेखिबाट देशना गर्दै आएको लहर प्रतीत्य समुत्पाद अविद्या र संस्कारमै अड्किरहेको छ, त्यहाँबाट अगाडि बढ्न पाइएको छैन। र विशेष देशना गर्दा पनि बुझाउनको लागि कोसिस गरेर देशना गरेको हुँदाखेरि देशना सुन्ने योगीहरूले पनि के गर्नुपर्छ, अहिले सुने जतिमा बुझ्नलाई अप्ठ्यारो त परेको छैन, होइन?
हिजो कहाँ टुङ्गेको थियो? अप्ठ्यारो त किन पर्थ्यो र, सोद्धा आउँदैन र पो त। र हिजो अविद्या पचया संखार भन्नेलाई संस्कारको बारेमा अलिकति फिजाएर हिजो बताएको थिए। र आज संखार पचया विज्ञानमा जानु परेछ। तर संखार पचया विज्ञान त्यसलाई मात्रै होइन, उता चाहिँ अब सजिलै लिएर जानु परेछ। सुरुको अलिकति अप्ठ्यारो हुन्छ, सुरुकमा अलि मेसो परो भनेदेखि उता त बुझ्न अलि सजिलो हुन्छ कि हुन्न? र अहिले संस्कार किन भएको? योगीहरू संस्कार किन भएको? अविद्याले गर्दा संस्कार भएको। यदि अविद्या छैन भने संस्कार हुन्छ? संस्कार हुँदैन। हो, यो संस्कारको कारण खोज्ने भने अविद्या। अविद्या हेर्ने भनेको वटबाट के वट भनिन्छ? अविद्या के वट हो? क्लेश वट। यो क्लेश, अविद्या क्लेश किन वट भन्यो भन्दा घुमाउने भएको हुनाले। वट भनेको घुम्ने, वट भनेको के हो? तमहरूले म्यामाबाट पनि भन्नुहुन्छ नि, वो लिएर भयो भन्नुहुन्छ कि भन्नुहुन्न? वो याटे भयो भन्नुहुन्छ कि लिएर भयो भन्नुहुन्छ? वो लिएर हो। त्यस्तै वट भनेको नै घुम्नु। क्लेशले के गरिदिन्छ? घुमाइदिन्छ। अच्छा, संखार भनेको के वट भयो? के वट हो? क्लेश वटले कर्म वटमा ल्याइदिन्छ। कर्म वटले फेरि विपाक वटमा पुर्याउँछ। कर्म वटले कहाँ पुर्याउँछ? विपाक वटमा पुर्याउँछ। विपाक वटमा खण्ड अङ्ग कति? विपाक वटमा अङ्ग कति? 8 अङ्ग। तैपनि योगीहरू बिर्सिनुहुन्छ। अहिले अब यतापट्टि विपाक वट 8 अङ्ग यहाँ लेखिएको छ कि छैन? क्लेश वटमा अङ्ग कति? कर्म वटमा, विपाक वटमा। यसरी बताइदिने भने त बल्ल स्वर खुलेर आउँछ नि, नभए त एकछिन 81 सोध्द नआएको, आउन त आछ होला नि। 81 सोद्धाखेरि त झट्टै उत्तर दिन अप्ठ्यारो पर्छ नि त, होइन? र अहिले अब यो क्लेश अविद्या, क्लेशमा हेर्ने भने अविद्या तण्हा उपादान। अहिले यहाँ भन्दै आएको लहर चाहिँ अविद्या पचया संखार। अहिले अतीतका यिनी कारणमा भइएका समुदय सत्यका यिनी दुईटा अङ्गलाई बताइँदैछ। हो, यो अविद्याको कारणले यहाँ संखार, पुण्य गरे पुण्य संस्कार हुन्छ, पाप गरे पाप संस्कार हुन्छ, ध्यान गरे आनन्द संस्कार हुन्छ। र अविद्या छ भनेदेखि गरे जति संस्कार हुन्छ, अविद्या छैन भने संस्कार हुँदैन। अविद्या छैन भने अहिले यो शरीर पनि पूर्व जन्मको संस्कार होइन त, आफै आकाशबाट गिरेको त, कसैले ओम्फा गरेर बनाएको पनि होइन, पूर्वको संस्कारले भएको हो। अहिले यो शरीर पूर्वको संस्कारले भएको भन्दाखेरि पूर्वको संस्कार पनि कहाँबाट आएको? कहाँबाट आएको? त्यही भएर हो यो अविद्या, हो यो संस्कार भन्ने यो कहिलेको हो? अतीतको। अतीतको पनि यो के भइदियो? कारण भइदियो। अतीतको कारण विभाग अविद्या संखार। अहिले पचुपन्नको हो कि अतीतको हो? अतीत भन्ने पूर्वजन्म, पहिलाका जन्मलाई, पहिला पहिलाका जन्म जतिलाई अतीत भन्छ। अतीतको कारणले, अतीत भन्दाखेरि पहिला बितेको एउटा जन्मलाई मात्र हेरेर हुन्न नि त। बितेका कति जन्म बिते? गङ्गा नदीका बालुवा संसारमा भएका सबै मान्छेले गन्ने भने एक दिन बालुवाको सङ्ख्या बरु पुर्याउन सकिएला, गनेर टुङ्ग्याउन सकिएला, जन्म गनेर टुङ्ग्याउन हो। त्यो सबै अरू हो कि अतीत हो? हो, यो अतीतमा अविद्या चार आर्य सत्य जानिएन। अविद्यालाई चाहिँ मैले आज मसिनै गरेँ भन्दिनँ नि, आज पनि भन्ने हो भने फेरि यतिमै मात्रै अल्झेको अल्झे भइन्छ।
योगीहरू अविद्या भन्ने बित्तिकै अब त बुझ्नुभयो होला नि, अविद्या भन्ने बित्तिकै चार आर्य सत्य नजानेको हो, यो परमार्थ हो भएको यो पञ्चखण्डलाई दुःख सत्य भनेर नजानेको, दुःखको कारण नजानेको, निर्वाणलाई नजानेको, निर्वाण जाने मार्ग नजानेको अविद्या हो। यो अविद्या छ भने जति गरे जति सबै संस्कार हुन्छ। पुण्य गरे पुण्य संस्कार, पाप गरे पाप संस्कार, समाधि नै सफल हुने गरी ध्यान गरे पनि आनेन्ज संस्कार। तर संस्कार पुण्य अपुण्य आनेन्ज तीन प्रकारकोले गर्दाखेरि लोक पनि सुगति र दुर्गति छुटेर आए। सुगति र दुर्गति, दुर्गति कतिवटा, सुगति कतिवटा? 27वटा। सुगति कतिवटा? 20 ब्रह्मलोक, यसलाई नछोड्नुहोस् न, मनुष्यलोक 6 देवलोक गर्दाखेरि सुगति कतिवटा? 27वटा। यिनी त सबै वटले पुगेका ठाउँ हो नि त। अविद्या नभएका व्यक्ति फेरि जन्मिन्छन् त। अहिले अब पुण्य संस्कार गरे पुण्य अनुसारले यता मनुष्यलोक देवलोक पुगिन्छ। पुण्यमा पनि कुशलमा हेर्ने भनेदेखि कामवचर कुशल छ, रूपवचर कुशल छ, अरूपवचर कुशल छ। कुशललाई पनि योगीहरू छोटकरीमा यसरी बुझिदिनु होला। कामवचर कुशल, रूपवचर कुशल, अरूपवचर कुशल हो। यिनी कुशल केबाट छुटिन्छ? मनबाट। केबाट छुटिन्छ? अहिले अब कामवचर कुशल योगीहरूमा यतिखेर काम क्लेश छ कि छैन? काम क्लेश, यो यस्तो हुन पा, यस्तो हुन पा, यस्तो चाहियो उस्तो चाहियो छ कि छैन? अहिले अब तपाईँ हामीमा काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तीनटा तण्हा यिनी प्रमुखमा भएछ नि त। अहिले हो यो काम क्लेश जबसम्म तपाईँ हामीले हटाउन सकिएको छैन, काम क्लेशलाई निभाउन सकिएको छैन भने हाम्रो चित्तमा काम क्लेश भइ नै रहेको हुन्छ। हुन्छ कि हुन्न? हो यो काम क्लेश त छ, यसैको आधारबाट भइएका कुशल चेतनाहरू चाहिँ कामवचर कुशल, दान कामवचर कुशल हो, शील पालन गरेको कामवचर कुशल हो, विपश्यना गरेको पनि कामवचर कुशल नै हो। विपश्यना गर्दै गरेको पनि के हो? उता मार्ग ज्ञान फल ज्ञानमा नपुगुन्जेलसम्म त विपश्यनासम्म त कामवचर कुशल हो। कामवचर कुशलले काम सुगति सात लोकमा फल दिन्छ, मनुष्य लोक 6 देवलोकमा फल दिन्छ। रूपवचर कुशल, रूपवचर कुशल भनेको रूपवचर कुशल रूप निमित्तमा गएर एकाग्रता भएर जाने, त्यसलाई समाधि कुशल भनिन्छ। महर्गत कुशल साधारण मनुष्यमा त्यो चित्त हुँदैन, त्यो चाहिँ ध्यान लाभी पुगल हो, ध्यान सफल भइएका व्यक्तिमा हुने चित्त। अब ध्यान बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै मनमा कुनै कतैपट्टि मन नगइकन एकाग्रता भएको बेलामा काम क्रोध लोभ मोह माया केही आउँछ? निवरण धर्म सबै हटेका हुन्छन्, निवरण धर्म सबै हटेका हुन्छन्। त्यसरी ध्यान राम्रो भएर ध्यान सफल भयो, प्रथम ध्यान सफल भयो, द्वितीय ध्यान सफल भयो, हो यसरी ध्यान सफल भयो भनेदेखि हो त्यो ध्यान चित्तमा, ध्यान भइरहेको चित्तमा क्लेश आएको हुँदैन। एकछिन उसले क्लेशलाई हटाएको हुन्छ, एकछिन भन्दा पनि धेरै समयसम्म उसले हटाएको हुन्छ। हो त्यो क्लेशलाई धेरै समयसम्म हटाएको हुँदाखेरि त्यो मनमा क्लेश नहुँदाखेरि रूप निमित्तबाट भइएको मन हुनाले त्यसलाई रूपवचर कुशल भनिन्छ। जस्तै ध्यान बस्दा बस्दै बस्दा बस्दै समाधि राम्रो हुँदै गयो र विपश्यनातिर लाग्दैन भने समाधिका निमित्तहरू देखिन्छन् अगाडि। हो त्यो निमित्तहरू देखिन्छन्, त्यो निमित्तमा चित्तलाई त्यही निमित्तमा राखेर त्यो निमित्तबाट कतै जान नदिकन त्यहीँनिर चढाइदिइरहेको चित्त, त्यसैलाई विचार गरिरहेको, त्यसैमा प्रीति भइरहेको, त्यसै निमित्तबाट नै उसलाई शान्ति सुख भइरहेको, त्यहीँ गएर एकाग्रता भएको प्रथम ध्यान हुन्छ। हो त्यसरी चढ्दै चढ्दै द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, रूप निमित्तबाट गएका ध्यान। हो यो रूप निमित्तबाट गएका ध्यान अनुसारले त्यही चित्तले मर्यो भने त्यो चित्तमा क्लेश छ, काम क्लेशहरू छ त? काम क्लेशहरू छैन। कुशल त हो, तर रूप निमित्तबाट भएको कुशल त्यो चाहिँ रूप वचर कुशल। त्यहाँबाट पनि समाधि माथि गयो भने कुनै रूपको निमित्तक पनि नलिकन एकाग्रता भएर जाने, या खाली जग्गा आकाशलाई मात्रै लिएर एकाग्रता हुने, या जान्ने स्वभावलाई मात्रै मनन गरेर एकाग्रता हुने होइन चाहिँ अरूप वचर कुशल। रूप वचर कुशलले रूप ब्रह्मलोकमा फल दिन्छ, अरूप वचर कुशलले अरूप ब्रह्मलोकमा फल दिन्छ। कुशलमा हेर्ने भने काम वचर कुशल, रूप वचर कुशल, अरूप वचर कुशल। अनि त्यसैमाथि लोकोत्तर कुशल भन्ने छ। लोकोत्तर कुशल भनेको चाहिँ मार्ग ज्ञान फल ज्ञानलाई भनेको, निर्वाणलाई साक्षात्कार गरेका ज्ञानलाई भनिएको। त्यो चाहिँ के कुशल अरे? लोकोत्तर कुशल। र अहिले यहाँ अविद्या पचया संखार यसलाई बुझाउनु परेको हुँदाखेरि लोकोत्तरलाई एकछिन छोडिदिउँ। अहिले अब कामवचर कुशलले काम सुगति लोकमा फल दिन्छ, रूपवचर कुशलले रूप ब्रह्मलोकमा फल दिन्छ, अरूप वचर कुशलले अरूप ब्रह्मलोकमा फल दिन्छ। यिनी कुशल छैनन् भने त अकुशल त छँदैछ। अकुशलले फल दियो भने नरक, प्रेत, पशु, असुर होइन चार अपायमा फल दिन्छ। होइन फल दिने जति सबै कुशल यिनी वट कुशलहरू या अकुशलहरू सबै अविद्याकै आधारबाट भएका हुन्। किन अविद्या वट हो नि त। अविद्या के हो? के वट भन्ने हो अरे? अविद्या त सब पुण्य गरे तापनि त्यो पुण्य के भइदियो? वट पुण्य भयो। के भइदियो? घुम्ने कुशल भयो। पाप गरे पनि वट नै हो। यदि जब तब ध्यान गरेर ध्यान सफल नै गरे तापनि अविद्याको आधारबाट गरेको हुँदाखेरि त्यो कुशल पनि वट नै हो। वट भनेको चाहिँ अडिने हो कि घुम्ने हो? त्यसो हुँदा कुशल अब अविद्या पचया पुण्याभि संखार राम्रो पुण्य गरियो तर अविद्याकै आधारबाट गरिएको छ भने त्यो पुण्यले मनुष्यलोक क्षयदेवलोक फल दिन्छ। ध्यान सफल भयो भने ब्रह्मलोकलाई फल दिन्छ। कुशल यता ध्यान पनि छैन कुशल पनि छैन भने त अकुशल त अब आफ्नो निजी सम्पत्ति छँदैछ, निजी सम्पत्तिले आफ्नो निजी घरमा पुर्याउँछ। कहाँ पुर्याउँछ? प्राणीहरूको चाहिँ आफ्नै घर बताउनु भन्ने भने चाहिँ यहाँ चार अपाय मात्रै छ। धर्मपद अर्थकथामा पनि त्यही भन्नुभएको छ। चत्तार अपायो सका गेह सदिश, चार अपाय आफ्नै घर जस्तै हो प्राणीहरूको। तपाईँ हाम्रो आफ्नै कोबाई घर चाहिँ कहाँ अरे? चार अपाय। मनुष्य संसार चाहिँ आफ्नो घर हो कि होइन? एकैछिन पाहुना आएका हौँ, एकैछिन पाहुना आएका हौँ, बिदा हुन नजिक नजिक भइसक्यो। एकैछिन पाहुना यहाँ तपाईँ हामी भेट भएका भने यसो पाहुनाको रूपमा एकैछिन भेट भएका हौँ। पालैसँग बिदा भइन्छ कि होइन? पालैसँग बिदा भइन्छ। यहाँबाट बिदा हुने त पालैसँग त भइन्छ, जाने ठाउँ एकै हो कि भिन्दा भिन्दै छ होला? कुशल पुण्य राम्रो धेरै गरेका व्यक्ति पुण्यकै बाटोबाट जान्छन्, पाप धेरै गरेका व्यक्ति पापकै बाटोमा जान्छन्। यहाँ ध्यान सफल गरिसकेका, समाधि प्राप्त गरिसकेका व्यक्ति समाधिकै मार्गबाट जान्छन्। यहाँ अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानसम्म पुगेका व्यक्ति लोकोत्तर जान्छन्। अहिले अब यहाँ मनुष्य लोकमा त तपाईँ हामी पाहुना, अतिथि तथावता पाहुना बस्ने ठाउँ हो। अहिले यो मनुष्य लोक चाहिँ के हो अरे? हाम्रो घर चाहिँ चार अपाय। चार अपायमा दुःख पाएर अहिले मनुष्यमा आइपुगेको छ र साह्रै दुःख भएको ठाउँबाट आइपुगेको छ। आज बिहानको देशनामा पनि थियो होला अपायको दुःखको बारेमा अलिकति थियो त म उसलाई दुस नसो भनेर थियो। दुस नसो, दुस नसो भनेको के हो अरे? अर्थ त थाहा भएन होला नि हो। दुस नसो भने नरकको। अहिले अब प्राणीहरूको सधैँभरिको घर भनेर अर्थकथाले पनि भन्नुभएको छ। जब त्यो नरकमा परेका व्यक्तिहरूले बिलाना गरेका नि त, अब नरक पनि के नरकमा अरे? लोहकुमे नरकमा नि। लोहकुमे नरकमा। अनि नरकमा पर्ने व्यक्ति पनि उँधो टाउको भएर यसरी यसरी नरकमा गर्दैछन्। अब यहाँ सुरुक चोब्बेदेखिबाट पस्दै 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 बिस्तारै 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 यहाँ पिँधामा पुग्नलाई कति वर्ष लाग्ने रहेछ भन्दा 30,000 वर्ष लाग्ने रहेछ। योगीहरू 30 वर्षको उमेर त कति लामो छ होइन? एक दिन भरि आगामा पाक्न पर्यो भने कस्तो हुन्छ होला? एकैछिन पोलेकालाई त खप्न सकेन, एक दिनको सकिएला। 30,000 वर्ष पाक्न पर्यो भने त्यो 30,000 पनि यहाँको 30,000 होइन नि, उहाँको 30,000। उहाँको एक दिनको यहाँको 90 लाख वर्ष, उहाँको एक दिनको यहाँको, उहाँको 30,000 को यहाँको पछि क्यालकुलेटरले हिसाब गर्नु होला। त्यो पिँधामा पुग्नलाई मात्रै। अनि पिँधाबाट चाहिँ फेरि तमौरे यो भात छड्केको देख्नुभएको छ नि, हो त्यो भात छड्केको चामलका भातका सिताहरू उफ्रेको देख्नुभएको छ? केले उफारेको हो? केले घुचाडेको छ? घुचाड्ने त वायु हो नि त, केले घुचाडेको हो? किन वायु धेरै भयो भन्दाखेरि त्यहाँ जुन ठाउँमा तेज धेरै हुन्छ त्यो ठाउँमा वायु धेरै हुन्छ, तातो धेरै भए ठाउँमा हावा पनि धेरै हुन्छ। हुँदाखेरि त्यसमा फुत्त फुत्त त्यो बेसरी तातो हुर्को भएको हुँदाखेरि त्यसको वायुले फुत फुत घुचाड्दा कि घुचाड्दैन? अनि पिँधामा पुगेपछि त्यहाँबाट घुचाड्दै जान्छ। अनि त्यहाँबाट यसरी माथि आउँदाखेरि त टाउको माथि भएर पिँधा चाहिँ यसो उँधो टाउको भएर जान्छ। उहाँ पुगेपछि अनि फिटिँदै त्यही पिँधाबाट माम्री हुँदै माम्री हुँदै हुँदै अनि टाउको माथि आउँछ। अनि माथि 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 चारजना सँगै परेका, उसको नियमले अब सँगै पिँधामा पुगे, निस्किँदाखेरि पनि सँगै आयो। तल पुग्नलाई कति वर्ष अरे? अनि तल पिँधाबाट माथि निस्किनलाई 30,000 वर्ष भनेपछि कति वर्ष भयो? अनि माथि 100 टाउको यता पनि एउटाको टाउको यहाँ, एउटाको टाउको यता, एउटाको टाउको यता, चारवटा टाउका ठिक्क यसो देखिए। चिनजान छ नि त पहिलेदेखिको। पहिला मान्छे हुँदाको पनि पार्टनरी काम गर्ने हो नि त, व्यापारी हो नि त। महाजनका छोरा फेरि धेरै धन कमाएका हुँदाखेरि त्यतिखेर धेरै पैसाले मात लागेको अरे। के भएको अरे? कोही कोही चाहिँ अलिकति धेरै कमायो भने मात लाग्छ, ध्यान शिविर चढ्न पनि त्यो समयको लोभ गर्छन् अरे। ती पनि अब धेरै पैसाले मात लागेर अब मरियो भने यो पैसा त यत्तिकै जान्छ, यो पैसा यति कमाइसकेर पनि कमाएको रजाइ गरिएन भने के पैसा कमाएको भन्नु र? महाजनका छोराले आफूले पनि होइन है, बाबुआमाले कमाइदिएको पैसा। अनि त्यहाँबाट रजाइ गर्ने, अनि के रजाइ गर्ने? एकजनाले हामी चाहिँ हरदम मदिराको पार्टी गरौँ, रङ्गेचङ्गे नाच गान गराएर समय बिताऊँ, सबभन्दा रङ्गो केमा हुन्छ त्यो खोजेका नि त मिटिङ बसेर के गर्ने भने चाहिँ सबभन्दा आनन्द हुन्छ भनेर। तपाईँलाई सोध्ने भने केमा चाहिँ सबभन्दा आनन्द हुन्छ भन्नुहुन्छ? मनुष्य संसारमा सबभन्दा अब पैसा भन्ने सम्म पैसा पनि छन्, सबै तन्जमन्ज छ, जति पनि खर्च गर्न सकिन्छ। यसभित्रबाट ठुलो आनन्द खोज्न पर्यो भने के चाहिँ गर्ने? कसैले मदिरातिर गयो, कसैले मदिरा भरे धेरै मात्यो भने बेहोस भइन्छ, जुवातिर लागौँ भन्छन् कसैले। हेर्नुहोस् है, कसैले होइन पैसाले किन्न नमिल्ने के छ र, राम्रा राम्रा स्त्रीहरू किनेर भोग गरौँ। यी तिनजनाले ए चारजनाले एक एक सल्लाह गरेर आखिर चारैजनाको नै मिलायो। अब मिलाएर जीवनभर स्वार्थीमा चुल्लुम्मै डुबेका, स्वार्थीमा चुल्लुम्मै डुबेका, आखिर ती चारका चार मरेर लोहकुम्भी नरकमा। लोहकुम्भी नरकमा पनि पहिला अविची नरकमा हो, अविची नरकबाट अविचीको समय सकेर लोहकुम्भी आएका। कश्यप बुद्ध भगवानको पालादेखि नरकमा भएका, अहिले गौतम बुद्ध भगवानको पालासम्म पनि नरकको नरकमा। दुज्जीवितम मज्जीविम ये सन्ते न ददम हसे विजमानेषु भोगेषु दीपम नाकम अतनु। भो मारिसा हो साथीभाइहरू हो, ते तिमीहरू भोगेषु भोग विलास गर्ने सम्पत्तिमा विजमानेषु धेरै देशभरिका प्रख्याति धनी हुन् भनेर नाम कहलाइएका व्यक्ति थिइन् पहिला वाराणसीमा। कहाँ हो? ये जुन पहिला मनुष्य हुँदाखेरि धेरै कमाएको बेलामा सन्ते जो सन्त त्यागी भइएका भिक्षु भन्तेहरू कसैलाई पनि न ददमसे कहिले दान भन्ने कुरा गरिएन।
सम्पत्ति कमाएर पनि कहिले दान गरिएन। त्यो सम्पत्तिबाट रजाई मात्रै खोजियो। त्यो सम्पत्तिबाट के मात्रै खोजियो अरे? हामी यसरी प्रख्याति भइएको थियो, सम्पत्ति पनि परिपूर्ण भएको थियो, तर त्यो सम्पत्ति कहिले पनि हामी सन्त महन्त त्यागीहरूलाई दान गर्न पर्छ भन्ने हामीलाई होस आएन। यति कमाइसकेर सम्पत्तिको रजाई गर्ने भनेर केमा लागे अरे? रजाईमा। केमा लागे? रजाईमा लागे। हो, त्यो रजाईमा लाग्दाखेरि अहिले त्यो त्यतिखेरको पापले गर्दाखेरि अहिले तपाईँ हामी चुर्लुम्बै डुब्न पर्यो। दुजीवे त मजीवीमा जे सन्ते न ददमसे भन्न खोजेका, दु भन्ने बित्तिकै डुबे भन्न पुरा भन्न भ्याएनन्। टाउको कति बेर निकाल्न पाउने रहेछन् भन्ने कुरा है। दु मात्रै भनेको थिए, भक्कै डुबी गयो, फेरि बोल्न सकेनन्। त्यो कोसल राजाले सुन्छन्, भगवानले पनि सुन्नुहुन्छ त्यो शब्द। कोसल राजाले पनि सुन्छन्। न नथि अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति। अन्तो हाम्रो अब यो नरकबाट अन्तिम समय अन्तिम हुने ठाउँ नथि छैन होला, अब हाम्रो यहाँबाट छुटकारा हुने छैन होला। 60,000 वर्ष बितिसक्यो भनेपछि मनुष्य लोकको त हिसाबै गर्न पुग्दैन। उहाँको अब एक दिनको यहाँको 90 लाख वर्ष भनेपछि अब कोही 40-50 को उमेर हुँदाखेरि त भुलिसकिन्छ, ए मेरो उमेर कति भयो अरे भन्ने पुगिन्छ। यति त हामीलाई लामो भएको छ कि छैन? अब उहाँको एक दिनको यहाँको 90 लाख वर्ष, उहाँको 60,000 भनेपछि त अब छुटकारा भइन्न होला। नथि अन्तो कुतो अन्तो न अन्तो पट्टि दिशति। तदाहम पकतम पापम मम तुह्यन्त मारिसा। मारिसा हे ओ साथीभाइहरू हो, तिमीहरू पहिला त्यो समयमा पापम पाप कर्महरू पकतम धेरै गरेका हुनाले अहिले यो निरय नरकमा पच्चमानानम पाक्दै गरिएका, लोहकुमे नरकमा यसरी पाकेका 60,000 वर्ष बितिसक्यो। अहिले अन्तो हाम्रो यसबाट अन्तिम हुने छैन होला। कुतो अन्तो कहाँ छ होला? न अन्तोपट्टि मतलब अन्त अब यहाँबाट छुटकारा भइन्छ जस्तो पनि लाग्न छोड्यो। कहाँबाट बिलाना गरेका अरे? नरकबाट। त्यो त अब सुनिसक्नु होला, मैले छोटो भनिदिएको नि। अनि त्यतिखेर सोहम नुनो इतो गन्ता योनि लब्धान मानुषिम वदन्यो शिल सम्पन्नो कहामी कुशलम बहम। मारिस ओ साथीभाइहरू हो, सोहम तिमी हामी यदि कुनै झुक्केर योनि लब्धान मानुषिम मनुष्य जन्म कतै कथम पाइगइएछ भने यदि अरे झुक्केर अरे तै पनि है, यदि कता कतै कुनै पुण्यले साथ दिएर मनुष्य जन्म चाहिँ पाइएछ भने वदन्यो शील सम्पन्नो, त्यतिखेर चाहिँ कहिले शील नभाँचिने गरी शीललाई पवित्र राखेर यो नरकमा फेरि कहिले कहिले नआउने गरी कहामी कुशलम बहुम, कुशल धेरै गर्नेछौँ, कुशल धेरै गर्छौँ। यदि मनुष्य जन्म चाहिँ पाइएछ भने यो नरकलाई कहिले फर्केरै नहेर्ने गरी, फर्केरै नआउने गरी अब चाहिँ कुशल धेरै गरेर उतै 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 निर्माणतिर जाने। उहाँ बिलाना गरेका नि त। कश्यप बुद्ध भगवानको शासनमा भगवान चिन्न सके त? शासनमा श्रद्धा पनि भयो त? के भएको अरे? मात लागेको। के को मात लागेको? धनमत, धनको मात लागेको। कसैलाई रूपमत, रूपको मात लाग्ने पनि हुन्छ नि त, हो। वर्णमत, म अति नै राम्रो छु, म अति नै राम्री छु भनेर के के नघमन गर्ने पनि भगवानको पाला थिए नि त। धर्म सुन्न आउन तक पनि रूपलाई भगवानले अशुभ भन्नुहुन्छ भनेर सुन्नै नआउने पनि थिए। वर्णमत, कुलमत, हाम्रो कुल खानदान ठुलो छ भनेर पुरा खानदानीय मात लाग्ने पनि छन् कि छैनन्? कसैको आफ्नो पदको मात लाग्ने पनि हुन्छन् कि हुन्नन्? अहिले ती चारजनालाई चाहिँ के को मात लागेको? धनको। यहाँ त अब केहीको मात लाग्ने त कोही पनि हुनुहुन्न नि, हुनुहुन्छ त? तर त्यतिखेर लोहकुमेबाट बिलाना गर्दै आएका, यदि मनुष्य जन्म चाहिँ हामीलाई मिलेछ भने चाहिँ अब कहिले कहिले यो नरक फर्केरै नआउने गरी कुशल पुण्य धेरै गर्ने, अब चाहिँ फर्केर नआउने भनेर साथीहरू सल्लाह गरेका। हामी पनि त्यो नरकमा हुँदाखेरि त्यही कुरा गर्थ्यौँ अरे। अब त्यो भोगेको बेलामा आइन्दा त यस्तो भोग त कहिले कसैले पनि भोग्न नपरोस्। यदि मनुष्य जन्म चाहिँ मिलेछ भने चाहिँ अब वापिस नरक नआउने गरी बरु सबै त्यागेर भए पनि कुशल पुण्य धेरै गर्छ, शील पवित्र हुने गरी शीललाई राम्रो पालन गरेर एकैछिनको स्वार्थी संसारलाई स्वार्थीमा नडुबिकन नभुलिकन निस्वार्थीपनाले राम्रो शील पालन गरेर कुशल पुण्य धेरै गरेर कहिले यो अपाय फर्केर आउँदैनौँ भनेर आइएको अरे तपाईँ हामी पनि। त्यतिखेर त दुःख पाउँदा त भन्यो कि भनिएन? दुःख पाउँदा त भन्यो। जब अहिले अलिकति सुख पाउँदाखेरि के भयो? भुलियो। त्यतिखेर त भन्यो कि भनिएन? अहिले एक घन्टा ध्यान बस्न त आपत परेको हुन्छ, कोही बेलामा आपत पर्छ कि पर्दैन? त्यही भएर यो चाहिँ आफ्नो घर सधैँभरिको। अहिले मनुष्य संसार एकैछिन पाहुनाको रूपमा मात्रै आएका हुन्। पाहुनाको रूपमा मगोक स्याहारले पनि यही बारेमा घरिघरि भन्नुहुन्छ, अहिले मनुष्यमा शासन भेटेकै बेलामा नअडिनु, नअडिनु, एकनास गइरहनु, नअडिनु अरे। अडिएदेखि मृत्युले भेट्छ। मजान्ने अमेरान्दा त्वा चावा स्याहारले त्वा नै खैये आउँदै अरे, जान्ने खैयेमा याउ दिन प्रतिदिन टाढा मात्रै हुन्छ। आफू पर्खेर बस्यो भनेदेखि उमेरले पर्खेको हुन्न, दिन पनि त बढ्दो क्लेश, उमेर पनि के हुँदै जान्छ, मर्नलाई नजिक हुँदै जान्छ कि जान्नु हो। त्यस कारणले गर्दाखेरि नअडिनु, एकनास जानु अरे, एक कुरो जानु। अहिले यतिखेर शासन भेटेको बेलामा फेरि यो अपाय वापस नफर्किने गरी अपायको ढोकालाई सधैँभरि बलियो ताला मार्न सक्यो भने त ढुक्कै भयो कि भएन? अपायको ढोकालाई बलियो ताला मार्न सक्यो भने त ढुक्कै भयो। हो, त्यो ताला मार्न सक्नको लागि चाहिँ अहिले यो खन्दकको बारेमा चाहिँ यथार्थ जान्नुपर्छ। अहिले जति यो जन्म दिने कारणमा हेर्दाखेरि नै अविद्या र संस्कार हो। अतीतमा हेरौँ त के हो? अविद्याले गर्दा यहाँ संस्कार गर्यो, अब पुण्य गर्दाखेरि एकछिन पुण्य अनुसारले पुण्यको फल भोग्न आइन्छ। अब पाप किन अपाय चाहिँ सधैँभरिको घर भयो भन्दाखेरि अब तपाईँ हामीले यो कुरालाई आफ्नै शरीरबाट विचार गरौँ। हामीले अब यो उमेर भइसक्यो, आफ्नो उमेरले विचार गरौँ। आफ्नो उमेरले एक वर्षमा 360 दिन, आफ्नो उमेरमा अहिले उमेर अनुसारले दिन कति बिते बिते, त्यसमा पुण्य गरेका दिनहरू र पाप गरेका दिनहरू जम्मा गर्ने हो भने कतिको फरक हुन्छ होला? तपाईँ हामी जिउजेको समयबाट ननिदाउन्जेल, निदाएको समय त निदाइयो, जिउजेको समयमा कि पाप कि पुण्य एउटाले मात्रै बाँचेको हुन्छ। पुण्य गरिएको छैन, गरिएको छैन, गरिएको छैन भने पाप भइरहेको हुन्छ। निदाएको समयमा त भवङ्ग चित्त हुन्छ। दिन छ भने दिन छँदैछ, अँध्यारो छैन। दिन छैन भने रात छ कि छैन? पुण्य त हामीले कोही कोही बेलामा यसो मौका पर्दाखेरि मौका पारेर मात्रै गरिन्छ। पापलाई मौका पार्नुपर्छ। बिहानदेखि बेलुकासम्म मौकै मौका। पापलाई त बिहानदेखि बेलुकासम्म मौका छ कि छैन? पुण्यलाई त मौका पार्नुपर्छ। नै ध्यान शिविरलाई त उस्तै परे तपाईँ गए मात्रै जान्छु, तपाईँ जानुहुन्छ, त्यहाँ साथी मिलाउँदा मिलाउँदै उस्तै परे म जान्न भने परे म पनि जान्न भनेर रोकिने कैयौँ हुन्छन्। राम्रो काममा है, नराम्रो काममा त मैले गरे मात्रै गर्छु भन्ने छन्। नराम्रो काममा त पहिल्यै जान्नुहुन्छ नि। त्यही भएर सधैँभरिको आफ्नो कोबाई घर चाहिँ कहाँ हो? त्यही भएर मनुष्य संसार चाहिँ पुण्य मौका पर्दा मात्रै गरिन्छ र यी चाहिँ पाहुनाका घरहरू हुन्। मनुष्य लोक देवलोक के का घर हुन्? पाहुनाका घर हुन्। हो, यो पाहुनाको घर पनि अब पुण्यले मनुष्य देवलोक दिन्छ, कामवचर कुशलले, रूपवचर कुशलले, अरूपवचर कुशलले ब्रह्मलोक। यदि कुशल छैन भनेदेखि त चार अपाय कहाँ हो? पापले फल दिने चाहिँ कहाँ हो? चार अपाय। अब अतीतमा तपाईँ हामीले अहिले यो शरीर मनुष्य लोकमा उत्पत्ति भएकोले गर्दाखेरि अतीतमा हामीले पुण्याभि संखार त गरिएको रहेछ। पहिलाको पूर्व जन्ममा पुण्य संस्कार त गरिएको गरिएन। पुण्य संस्कार गरेर यहाँ एकपालि मर्न पर्यो कि परेन? मर्ने बित्तिकै संखार पचया, संखार पचया हो। यो विज्ञानलाई चाहिँ प्रतिसन्धि विज्ञान त्यसरी बुझ्नु होला।
यो विज्ञान चाहिँ के हो? प्रतिसन्धि विज्ञान हो। यहाँ प्रतिसन्धि विज्ञान हो भन्दा तपाईँलाई अप्ठ्यारो पर्ला। नयाँ भव खडा गर्ने विज्ञान, नयाँ भव खडा गर्ने विज्ञान। जस्तै अब अतीतमा मर्न त पर्यो, एकपालि मरियो कि मरिएन? अतीतमा त मरियो। को मर्यो? अब यहाँ अतीतको अलिकति त्यसलाई पनि अलिकति म बुझाउँछु, नयाँ योगीहरूले पनि राम्रो ध्यान दिएर सुन्नु होला। अहिले अब ए फल्ना त मरेछन्, मलामी जाने हो भनेर जान्छन् कि जान्नन्? मलामी जाँदा के बोकेर जान्छन्? दाउरा बोकेर लासलाई चाहिँ छोड्छन्? लासलाई पनि लान्छन् कि लान्नन्? के बोकेर जान्छन्? अच्छा, हो त्यो लासमा जुन पहिला मान्छे भन्दै गरेको अङ्ग त पुरा छ कि छैन? कान पनि छन्। यिनी देख तपाईँ हामीले भन्ने कान पनि छन् कि छैनन्? कोही अब आँखा टुलु टुलु भएर मरेका पनि छन् कि छैनन्? हात पनि छन्, खुट्टा पनि छन्, तर जान्ने चेतना त्यसमा छ त? के चाहिँ मर्यो त? जुन त्यो शरीर त छ कि छैन? जुन शरीर त छ कि छैन? के मर्छ भन्दा नाम रूप मात्रै मर्छ। कुन रूप मर्छ त भन्दा जीवित रूप मर्छ। के रूप मर्छ? जीवित रूप मर्छ। अहिले यसमा जीवित रूप छैन। यहाँ अब यसो गर्दा यसलाई दुख्छ? यहाँ जीवित रूप नहुँदाखेरि यहाँ पसाद पनि हुँदैन। पसाद छैन भने उसलाई थाहा हुन्न, ऊ जड भयो। यहाँ चाहिँ जीवित रूप छ। जीवित रूप भएकाले पसाद रूप पनि छ। पालीमा पसाद रूप भनेको म्यामाले पतारायौ मा अचिपमा, ऐनाको त्यो अची जस्तो हिसाबको यहाँ पसाद रूप छ। हो त्यो पसाद रूपलाई जीवित रूपले फेरि सुरक्षा गरिरहेको छ। हो त्यो पसाद रूपले फेरि यो दुर्गन्ध नहुनको लागि सुरक्षा गरिरहेको छ। पसाद रूप सकियो भने त मरेका मान्छे आज भोलि राख्ने भने के हुन्छन्? सुरक्षा गर्ने छैन नि त। अहिले यहाँ सुरक्षा गरिरहेको छ। त्यो सिनोको गन्ध नआउनको लागि यहाँ पसाद रूपले जीवित रूपले सुरक्षा गरेको छ। अनि मर्यो भन्दाखेरि यहाँ जीवित रूप मर्यो। अहिले यो शरीरमा जीवित रूप केमा छैन त भन्दाखेरि तमहरूको कपालमा छैन। कपालमा छ? कपाल चिलायो भनेर यसो अगाडि तानेर कनाउनु भएको छ? कनाउनु पर्दैन नि। किन? त्यसमा जीवित रूप छैन। के छैन? अनि हो यो नङको टुप्पामा छैन। यता मासुसँग टाँसेकामा चाहिँ छ नि, फेरि मासुसँग टाँसेकामा छ। किन? यहाँ यसको जीवित रूपले माथि पनि काम गरिदिरहेको छ। बुझ्नुभयो नि? मासुदेखि अलग भएर आएकामा चाहिँ जीवित रूप छैन। त्यसो हुँदा काट्दाखेरि दुख्छ त? थाहा पाउँदैन। र अहिले अब यसमा चाहिँ किन थाहा पाइएको भन्दा जीवित रूप छ। पहिला पहिला अब प्राण जिउँदो भनेको नै जिउँदो छ, प्राणी हो, प्राण हो भनेको नै यो जीवित रूपलाई जीवित मनलाई हेरेर भनेको। साँच्चैमा प्राणी भन्ने यहाँबाट प्राण निस्केर जाने भने केही पनि छैन नि त। कसैले अब यहाँबाट चाहिँ कुनै प्राणी छ निस्केर मुखबाट निस्केर जान्छ अनि उड्दै जान्छ र अर्को शरीरमा गएर पस्छ। त्यति सजिलो हो? अझ कोही कोही भिडियो उदी पनि बताइदिएछ अरे, यहाँ निस्केर गएको अनि कहाँ कहाँ खोज्दै जान्छ र कहाँ पस्ने हो। हो देख्नुभएको छ? केमा देख्नुभएको छ? हुन त पहिला भगवान बुद्ध उत्पत्ति नहुँदाखेरि अनुपादम बुद्धोति बुद्ध उत्पत्ति नभएको समयमा त्यतिखेरका ब्राह्मणहरूले अहिले यो जीव जीव आत्मा भनेर यस प्रकारले लिन्थे अरे। जीव भनेर पनि लिन्थे कसैले, आत्मा भनेर पनि लिन्थे, प्राण भनेर पनि लिन्थे। तर उनीहरूको आफ्नो काल्पनिक रूपबाट लिएका हुन्। केबाट लिएका हुन्? आफ्नो कल्पना हो। हो, आफ्नो के हो? आफ्नो कल्पना हो। अनि कल्पनाले लिँदाखेरि एकजना र एकजनाको मत फेरि मिल्दैन। एकजना एकजनाको मत मिल्दैन र ती ब्राह्मण ब्राह्मण झगडा परेर हुन्थ्यो। कहिले कुनै वशिष्ठ आदि गरेका ब्राह्मणहरू झगडा गर्दा गर्दै भगवानसँग आइपुग्थे। पहिला त उनीहरूले भगवानलाई मान्ने त होइनन्, अनि झगडा भएर आखिरी लु फसला गरिदिनुहोस् भनेर पुरा तयार तुझे नै राखे जस्तो नि त, उनीहरूको झगडालाई गएर फसला गरिदिने अरे। अनि त्यहाँबाट कोही वशिष्ठलाई मान्ने हुन्छन्, कोही विश्वामित्रलाई मान्ने हुन्छन्, अनेक प्रकारका अब ऋषिहरू छन् त्यहाँ।
अनि त्यो ऋषिहरूमा यही जीवात्मा भन्ने, आत्मा भन्ने, प्राण भन्ने बारेमा अब यिनीहरूले पनि अनुमान लगाएर भनेका हुन्, गुरु परम्परा अनुसारले लिएका छन् कसैले। त्यसो हुँदाखेरि यिनीहरूको समाधान कहिले हुन्न। यिनीहरूको झगडामा यो आत्मालाई पाँच प्रकारले अर्थ निकालिराखेका थिए। कारको वेदको स्वामी निवासी सो स्वयंवसी। आत्मालाई कति प्रकारले अरे? आत्मा आत्मा भन्ने चिज यो शरीरमा कारको सम्पूर्ण गराउने आत्माले नै हो। कसैले त्यसरी आत्मा छ त सम्पूर्ण गराएको छ। अहिले बोल्न सक्ने, हिँड्न सक्ने, उठ्न सक्ने, बस्न सक्ने, खान सक्ने, दगुर्न सक्ने, अनेक काम गर्न सक्ने। आत्मा नहुने नै यो मुडो शरीरले के गर्छ र? कसैले त्यसरी पनि भन्थे, त्यसरी पनि लिएका थिए। र कसैले वेदको दुःख सुखको भोग आत्माले गरेको छ भनेर, ए आत्मालाई दुःख दिन हुन्न, आत्मा मार्न हुन्न, भोक लाग्यो भने खानु, आत्मा मार्न हुन्न हेर्नु चाहिँ कसैले चाहिँ आत्मालाई दुःख दिन हुन्न अरे, भोग गर्ने दुःख सुखको साक्षी भएर भोग गर्ने चाहिँ आत्मा हो भनेर कसैले वेदको भन्थे आत्मालाई। कसैले कारको गराउने सम्पूर्ण खडा गरेको आत्माले हो। कसैले चाहिँ वेदको दुःख सुखको साक्षी नै भोग गर्ने आत्माले हो। केले अरे? कसैले होइन, आत्मा त स्वामी हो, कहाँ भोग गर्छ र, सबैको मालिक हो अरे। शरीर ढले पनि आत्मा केही पनि हुँदैन। कसैले त्यसरी पनि लिन्थे, आत्मा स्वामी हो, यो शरीरको मालिक के हो अरे? शरीरको मालिक स्वामी भनेको जान्नुहुन्छ नि? स्वामी भनेको के होला भन्नुहोस् त? अरू सबै चुप्प लाग्नुहुन्छ त, सब अरूले जान्नुहुन्न। स्वामी भनेको के हो? पक्का पनि उपासिकाहरूलाई स्वामी भनेको त बुढालाई भन्छ होला, मनमा हुन सक्छ नि त त्यो। लोकमा अब त्यही चलेको छ नि होइन? बुढालाई पनि के भन्छन्? किन स्वामी भनेका हुन्? घरका मालिक भनेर भनेका। न त मालिक भनेर पालीमा, संस्कृतमा पालीमा स्वामी, स्वामी भनेको मालिक, स्वामी भनेको के हो? मालिक। त्यस्तै अब बुढालाई घरका मालिक भनेका सिधै भन्ने भने चाहिँ यता अलिकति सभ्यता शब्दले चाहिँ स्वामी, स्वामी भनेको अर्थ चाहिँ मालिक, यो शरीरको स्वामी मालिक आत्मा हो। कसैले त्यसरी लिन्थे। कारको वेदको स्वामी निवासी स्वयंवसी, निवासी सबैको घट घटमा बास गर्ने नै आत्मा, आत्मा भएको हुनाले त्यसलाई निवासी, निवासी पनि भनिन्छ। कसैले त्यसरी सबैको घट घटमा बसेको हुन्छ अरे आत्मा। आत्मा चाहिँ सबैको शरीरमा एक एक यावत प्राणीमै हुन्छ अरे। कसैले चाहिँ त्यसरी लिन्छन् आत्मालाई। कसैले स्वयं बसे आत्मा आफ्नो बसमा मात्रै छ, कसैले आत्मालाई अधीनमा ल्याउन सक्दैन, आत्मालाई कसैले मार्न पनि सक्दैन, कसैले आत्मालाई आगोले जलाउन पनि सक्दैन। आत्मा कसैको खटनमा छैन, आफ्नो खटनमा आफै छ। कसैको पाप वा धर्ममा आत्मा छैन, त्यसदेखि अलगै छ भनेर कसैले त्यसरी लिन्थे। एक ऋषि र एक ऋषिको लिएको मिलेन, नमिल्दाखेरि अनि भगवानसँग पुग्थे त्यो समस्या लिएर है। भगवानसँग धर्म खोज्न, ज्ञान खोज्न गएका होइनन् कि, अनि उनीहरूमा समस्या भएर समाधान भएन भने चाहिँ बल्ल भगवानसँग पुग्थे। अनि भगवानले अब त्यो समाधान गर्ने भने अब पाँचजनाकै गल्ती छ, ती पाँचैजनाको के छ? गल्ती छ। अनि एक एक खण्डलाई बताउँदै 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 लु खोज त आत्मा भन्दै एक एक गरी बताउँदै जाँदाखेरि अनि सबैले त्यसरी ज्ञान पाएका भन्छन्। फेरि ज्ञानका त तेजिला छ नि त, बाटो नभेटेर मात्रै। कोही व्यक्ति चाहिँ अब बुझ्ने क्षमता राम्रो छ, ज्ञान तेज छ, तर सही बाटोमा डोराइदिने गुरु नहुँदाखेरि अल्झिराखेका पनि हुन्छन्। अब त्यस्ता भगवानसँग भेट हुने बित्तिकै छुटकारा ज्ञानमा पुग्छन् कि पुग्दैनन्? त्यसो त मर्ने भन्ने कुरा यहाँ कुनै आत्मा गएको चाहिँ होइन। मर्ने के हो त? अहिले यहाँ जीवित रूप मर्छ, जीवित रूप मर्यो भने जीवित मन पनि मर्यो। मर्ने नाम र रूप मात्रै छ, मन र रूप मात्रै छ। मुडो शरीर त यत्तिकै ढलेको छ कि छैन? मुडो शरीर त पछि आगालाई हो, केलाई हो? आगाले जलाउने हो। तर आगाले जलाएर बल्ल मरेको हो त? मर्यो भनेको नै अहिले जो यो नाम रूप मरेको, यहाँ जीवित रूप छैन, मर्यो। अहिले अब जस्तै कि मर्ने बेलामा, अब मर्ने बेलामा कोही कोही व्यक्ति मैले त आँखा पनि देख्न छोडेँ, आँखा पनि देख्न छोडेँ भन्छन् कि भन्दैनन्? त्यही भएर त सोध्नेले पनि गएर मलाई चिन्नुभयो, आँखा देख्नुभएको छ कि देख्नु भएको छैन भनेर विचार गरेका नि त, मलाई चिन्नुहुन्छ र हो त नचिन्ने त अब मर्ने बेलामा एक एक गरी सबै हराउँदै जान्छ। यो चक्षु पश्चात, यो चक्षु जीवित रूप मर्यो, चक्षु जीवित रूप मर्यो भने पश्चात रूप पनि मर्यो। अब कुनै आयो ठोकिन सक्दैन, नठोकेपछि देख्ने मन हुन्न, देख्ने मन भएन भने आँखा मर्यो, आँखा के भए? आँखा मर्यो। अनि एकछिनमा कान पनि मर्यो। अब मर्न नजिक भयो, मर्न नजिक भएपछि कान पनि के भयो? अब शब्द जति नै हल्ला खोर गरे पनि अब ठोकिन्न शब्द, कान मर्यो। अनि नाक मर्यो। कान मर्यो भनेको यो अहिले देखेको यो आकार चाहिँ काय हो नि, जो सुन्न सक्ने भइएको जुन पश्चात रूप हुन्छ, जीवित रूप हुन्छ, त्यो मर्यो। अनि यो घान जीवित रूप पनि मर्यो, घान पश्चात रूप पनि, नाक पनि मर्यो, गन्ध थाहा पाउन छोड्यो। अनि जिब्रो पनि मर्यो, थाहा पाउन छोड्यो। त्यही भएर यहाँ जिब्रो ठोकेको पनि थाहा हुन छोड्यो भने चाहिँ अनि लटपटिन्छ नि भोलि, सुन्नुभएको छ नि भोलि लटपटेको यसो गरे उसले ठोकेको थाहा हुन छोड्यो। अहिले पो तपाईँ हामीले के बोल्नु भने कहाँ ठोकेको छ थाहा हुन्छ कि हुन्न? ठोकिरहेको थाहा हुन्छ र कहाँनिर ठोकाउने हो त्यो पनि थाहा हुन्छ र मनले बहुत छिटो काम गरेछ र जे भन्यो त्यही ठिक्क बोल्न सकिन्छ। उस बेला ठोकेको थाहा पाउन छोडो, अब लरबरिन थाल्यो। अनि गर्दा गर्दै जिब्रो ठ्याक्कै ठोकेको थाहा पाउन छोडो, पश्चात रूप मर्यो भनेदेखि जिब्रो पनि मर्यो। अब कुनै रस ठोकाएर पनि अब त्यसले थाहा पाउँदैन। काय पनि एकछिनमा मर्यो, अब काय पनि चिमर्दा दुख्न छोडो, जसो गरे पनि दुख्न छोडो, किन रूप मन उत्पत्ति हुन छोड्यो नि त। अब धुकधुकी मात्रै रह्यो, के रह्यो? हृदय वस्तु रूप। यो पनि अब कर्मज रूप छ नि त यहाँ हृदय वस्तु रूप हो त। हृदय वस्तु रूप र मनायतन यति मात्रै छ। यति मात्रै हुँदा हुँदै हुँदा हुँदै अनि यसले पनि यो श्वासलाई ल्याउने फ्याँक्ने काम गर्न सक्न पनि छोड्यो। छोडेपछि आरम्भलाई लिने क्षमता हरायो। अनि उत्पत्ति भएको मन बिग्रेर फेरि उत्पत्ति हुनको लागि यसबाट आरम्भलाई स्पर्श ग्रहण गराउन शक्ति हराएको हुँदाखेरि अनि मन उत्पत्ति भएन। अनि मन उत्पत्ति रोक्यो, मन पनि रोकिनु, रूप पनि मर्नु। अनि यता मृत्यु भयो भन्ने बित्तिकै कर्म त सकेको छैन नि त। कर्म सत्य विभजति, त्यो कर्म अनुसारको यता फेरि नामरूप उत्पत्ति हुन्छ। यता नामरूप मर्छ, यता नामरूप उत्पत्ति हुन्छ। मर्ने पनि मन र रूप हो। मन र रूप भन्दाखेरि अघि जो देखिने रूप र नदेखिने रूप दुई प्रकारको छ नि होइन? यहाँ जीवित रूप आँखाले देखिन्छ छ कि छैन? यहाँ थाहा पाइन्छ नि त। पश्चात रूप आँखाले देखिन्छ त? यहाँ थाहा पाइन्छ नि त, छ। अब यहाँ चिलाएको आँखाले देखिन्छ त? देखिन्न भनेर छैन भन्न पाइयो त? छ नि, यहाँ थाहा पाइराखेको छ। हो त्यो जुन थाहा पाउन सक्ने जुन जीवित पश्चात रूप र मन, त्यसको आडमा उत्पत्ति हुने मन, यिनी मरेकालाई मरे मर्यो भनेका हुन्। मर्ने पनि यही नामरूप हो, फेरि जन्मिने पनि के हो? नामरूप हो। तर मर्ने बेलामा अहिले यो देशनाको लहरमा आइदिएको हुँदाखेरि त्यसलाई पनि अलिकति झप्को चाहिँ दिइरहेको छु। किन भन्दा यहाँ तपाईँ हामी यहाँ नमर्ने त यहाँ कोही पनि छैनौँ, सबै मर्ने मात्रै छौँ, दिनको थाहा नभएका मात्रै हो, मर्ने दिन थाहा छैन। मर्ने बेलामा फल दिने कर्म चार प्रकारका छन्, त्यो होसियारी गर्नु होला। यता मृत्यु, यता जन्म। अब यहाँ हेर्नुहोस् है, अब यता एउटा पञ्चखण्ड, यहाँ मृत्यु, यहाँ नामरूप पञ्चखण्ड, यता मृत्यु भयो। अनि यता अर्को नामरूप पञ्चखण्ड, यता जन्म। यता जन्मिने पनि यो पञ्चखण्ड हो नि त। रूपखण्ड एउटो, नामखण्ड, यता मर्ने पनि यो पञ्चखण्ड हो। पञ्चखण्ड यिनी आँखाले देखिन्छन्। यहाँ कानमा शब्द ठोकेर सुन्ने पञ्चखण्ड उत्पत्ति भयो। मैले कानले सुनेको छु, हेर्नुहोस् त भने देखिन्छ? देखिन्न नि त। बन्ने बिग्रिने भइरहेको छ, तर यिनी आँखाले देखिने चिज होइन। बिग्रिँदाखेरि पनि सुन्ने रूप पनि सुन्ने मन पनि बिग्रिरहेको छ नि। बिग्रेर फेरि उत्पत्ति हुन नसकेको, फेरि उत्पत्ति नभएकोलाई मरेको भनेको हुन त क्षणिक मरण त क्षण क्षणमै मरिरहेकै छ। अहिले अब यता मर्ने हालतमा पुग्यो। मर्ने बेलामा यता मृत्यु र यता जन्म, नयाँ जन्म खडा गर्नमा कर्म चार प्रकारका छन्। कति प्रकारका? गरुक कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतात्त कर्म, यिनी चार प्रकारका। गरुक कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतात्त कर्म। गरुक कर्म भन्नाले भारी कर्म। भारी कर्म, भारी भन्ने जान्नुहुन्छ नि? भारी भनेको गरुङ्गो कर्म। गरुङ्गो कर्मलाई पालीले गरुक कर्म भनिन्छ। गरुङ्गो कर्म भयो भनेदेखि चाहिँ अरू कर्मले फल दिन पाउँदैन। गरुङ्गो कर्म, गरुक कर्म पापपट्टि पनि छन्, पुण्यपट्टि पनि छन्। पुण्यपट्टि गरुक कर्म समाधि सफल भएको होला, गरुक कर्म भनिन्छ। समाधि सिद्धि भयो, ध्यान सफल भयो भने चाहिँ ब्रह्मलोकलाई पक्को छ, त्यो गरुक कर्म हो। पापपट्टि अनन्तरीय कर्म गरुक कर्म हो। पञ्च, पाँच प्रकारका छन्। पञ्च अनन्तरीय कर्म, मातुघातक आमालाई मारेको कर्म, पितुघातक पितालाई मारेको कर्म, अरहन्त घातक अरहन्तलाई मारेको कर्म, सङ्घ भेदक सङ्घ फुट गराएको कर्म, बुद्ध लोहितमक भगवानलाई चोट पुर्याएको कर्म, यिनी पाँचवटा कर्म गरुक कर्म। अब नियत मिथ्या दृष्टि त तमोहरूमा छैन, कर्म र कर्मको फलमा विश्वास छ नि तमोहरूमा। यिनी पाँचवटा। मातु घातक आमा मारेका कर्म भनेपछि अब आमालाई कसैले मार्छु भन्ने मन पनि आउँदैन नि त, आउँछ त? मार्नुहुन्न नि आमालाई, मार्नुहुन्छ त? मारेको भन्दाखेरि कतिसम्म होसियारी गर्नुपर्छ भनेदेखि यदि आमा बिमारी भएर अस्पतालमा धेरै दिन भयो, यता न उता भइरहेको छ, सन्चो हुने जस्तो पनि छैन, अनि रुङ्न जाने व्यक्ति दिक्क परे है। अब दिक्क परेर कोही कोहीले डाक्टरलाई गएर डाक्टरजी कि वार कि पार भन्दै भने चाहिँ बरु अब हुँदैन भने छिट्टै जाउन् भन्ने खाले अर्थ आउँछ कि आउँदैन? अनि त्यहाँ डाक्टरले पनि हो उता दुःख भएछ भनेर ठिकै छ नि भनेर उता जाने खाले, अब मृत्यु हुने खाले सुई हानिदियो र छिटै मर्यो भनेदेखि कारणमा आफू परेको परेन, त्यो पनि मातुघातको कर्म भन्छौँ। त्यो पनि होसियारी गर्नुहोला। त्यसो हुँदा रुङ्न जाने व्यक्ति दिक्क नमान्नु होला, बुझ्नुभयो नि? मातुघातक छ भनेदेखि त्यो भारी कर्म भयो, नरक सिधै हो, त्यसलाई अब बचाउने उपाय अरू छैन। हजार बुद्ध नै उत्पत्ति भएर बचाउँछु भने पनि हुँदैन, भारी कर्म, बुझ्नुभयो नि? र पितुघातको कर्म, पिता मारेको कर्म, पिता मारेको कर्म पनि भारी कर्म भयो। भारी कर्म भयो भने सिधै नरक हो, अरू उपाय छैन। अब अरहन्त मारेको कर्म, सङ्घ भेद गरेको, भगवानलाई चोट पुर्याएको कर्म, यिनी त अब योगीहरूमा कसैमा पनि छ त? मातुघातको कर्म छैन। आमालाई गाली गरेका कर्म ती छन् कि छैनन् होला? गाली गर्नुहुन्छ कि गर्नुहुन्छ गाली? त्यो पनि होसियारी गर्नु होला नि, त्यो पनि भोजली कान ठाइटे हुन्छ, वचन कर्म भएर जान्छ। यदि आमालाई वचनले बेसरी पिराइएको छ भने निर्वाण जाने बाटोमा बन्द भइरहेको हुन्छ, निर्वाण जान सकिँदैन जति नै ध्यान गरे पनि। मेट्रा फोटा अरे मार्गलाई टाढै गर्छ, निर्वाण जाने बाटोलाई टाढै गर्छ, बन्द गर्छ। समाधि यसो राम्रो हुने बेलामा बिथल्ली राखेको हुन्छ। त्यस्ता कर्म छन् भने चाहिँ माफ मागिहाल्नु। के गर्नु? माफ मागिहाल्नु। गाली गर्ने, कराउने, रुवाउने त गर्नुहुन्न होला नि, मुखमुखे लाग्ने गर्नु चाहिँ गर्नुहुन्न। र माता पितालाई अब त्यो त नजिकमा घरमा सधैँ नजिकमा हुँदाखेरि चाहिँ बहुत होसियारी गर्नु, आफूले सकेको सेवा गर्नुपर्छ। अलिअलि आफूलाई कराए पनि आफू त्यसमा बुचकारी भइदिनुपर्छ। बुढेसकाल भएपछि त्यस्तै हो भनेर बुचकारी भइदिनु होइन। अब हाम्रो नेपालीको उखानै त छ होइन, बुचकारी हुनलाई एउटा उखान पनि बनाइदिएका छन्। के उखान अरे? भैँसी बुढो भए।
भैँसी बुढो भए नाले म त राख्दिन पर्यो नि, होइन? बुढो भएपछि त्यस्तै हो। भरे आफू पनि त्यो बुढो भइन्छ र आफू पनि त्यो कराउने पुगिन्छ नि त, पुगिन्छ कि पुगिन्न? त्यसमा आफू बुचकारी भइदिन पर्यो कि परेन? बुचकारी भइदिएर के चाहिएको छ पुरा गरिदिनु, बुढाबुढीको मन शान्ति राखिदिनु, सकेको आफूले शान्ति राखिदिन प्रयास गर्नुपर्छ कि पर्दैन? कहिले पनि काय वचन मनले मातापितालाई नपिराउनु। अरहन्तलाई त अब त मैले पिराउनुहुन्न, अब कहिलेकाहीँ मात्रै अब दर्शन गर्न अहिले आधुनिकमा अब कहाँ हुनुहुन्छ त्यही पनि भएको ठाउँमा सँग देख्दाखेरि अब तमले वन्दना गरिहाल्नुहुन्छ। अब दैनिक नजिकमा चाहिँ मातापिता आउँदाखेरि मातापिताको सेवा गर्ने मौका त हरदम पाउनुहुन्छ। र सेवा गर्ने मौका पाए चाहिँ सेवा मात्रै गर्नु, सेवाभित्रबाट चाहिँ अनि त्यहाँबाट कराउने हल्ला गर्ने चाहिँ नगर्नु, गाली गर्ने चाहिँ, किन भन्दा पहिलाका बुढाको र अहिलेका आधुनिकका नयाँ व्यक्तिहरूको विचार मिल्छ त? पहिलाकाको पहिलाकैको विचार हुन्छ, अहिलेकाको अहिलेकाको विचार हुन्छ। त्यो विचार नमिलेको पनि अब पहिलाको विचार त्यस्तै हो भनेर आफू बुझ्दिनुपर्छ। बुझ्दैन आफूले जे भए पनि आफूले हँसिलो अनुहारले नै सम्झाउनु पर्छ कि पर्दैन? यदि वचनले आफूले बिराइएको छ भने हातले त अब बिराउनुहुन्न होला, हातले त बिराउनुहुन्न नि, बिराउनुहुन्न होइन? अब सानो साना केटाकेटी भयो, केटाकेटीमा चाहिँ उसरी भाँडा फ्याँक्ने भात फ्याँक्ने गरे गर्नुहुन्थ्यो होला, मुड्के ताके पनि ताक्नुहुन्थ्यो होला। तर यो उमेरमा त त्यो हुँदैन नि, मुड्के ताक्नुहुन्छ त? ताक्नुहुन्न नि। अब मुखले चाहिँ कहिलेकाहीँ भने भन्नुहुन्छ, भन्नुभयो भने उत्तिखेर नै तत्कालीन माफ माग्नुपर्छ। यदि तत्कालीन माफ माग्नु भएन भने अहिले मौका परेको बेलामा माफ माग्नुपर्छ। बुझ्नुभयो नि? आफ्नो गल्तीलाई माफ मागियो भनेदेखि चाहिँ अनि निर्वाणलाई बन्द गर्दैनौँ। मातापितासँग नजिकै भइन्छ त गरुक कर्म हुनलाई त्यहाँबाट नजिक हुँदै जान्छ नि। त्यसो हुँदा गरुक कर्म पाँचवटा, ती त अब तमोरमा छैनन्। माता मारेका, पिता मारेका, अरहन्त मारेका, सँग भेट गराएका, भगवानलाई चोट पुर्याउने, अब भगवान देख्दाखेरि अब हात जोड्नुहुन्छ, ढुङ्गाले हान्ने के गर्ने गर्नुहुन्छ र? गर्नुहुन्न नि। र गरुक कर्म छैन भनेदेखि फल दिने चाहिँ आसन्न कर्म। आसन्न कर्म चाहिँ अचम्मैको छ त्यो कर्म चाहिँ। आसन्न कर्म भनेको त्यो मर्ने बेलामा हुने कर्म हो। मर्ने बेलामा हुने कर्म भनेको कर्म काय कर्म हुन्छ, वचन कर्म हुन्छ, मनोकर्म हुन्छ। यिनी तीन प्रकारकै हुन्छ नि कर्म। अहिले पनि हाम्रो मन जता तान्दै पनि हुन्छ कि हुन्न? अहिले सबै योगीको मन जता ताने पनि हुन्छ कि हुन्न? मनलाई डोराएर हाँस्नेतिर ल्याए पनि हुन्छ, रुनेतिर लगे पनि हुन्छ, पिर गर्नेतिर डोराए पनि, र जता पनि तानिन्छ नि यो मन। अहिलेको मन त ध्यान बस्दै गरेको यो बलियो मन त सजिलै तानिन्छ भने मर्ने बेलाको कमजोर मन त झन् छिटो तानिन्छ नि। तानिन्छ कि तानिन्न? त्यो आसन्न कर्म भनेको चाहिँ मर्ने बेलामा नजिकमा भएको कर्म हो। मर्ने बेलामा नजिकमा भएको कर्म हो। त्यो नजिकको कर्म चाहिँ सबभन्दा बलियो हुन्छ, मर्ने बेलाको नजिकको कर्म। आचिन्न कर्म भनेको तपाईँ हामीले सधैँ गरिरहने कर्म, सधैँ गरिरहेका कर्म, त्यसलाई आचिन्न कर्म भनिन्छ। तर फल दिनमा गएर आसन्न कर्मले फल दिन्छ। यदि सधैँ अब तपाईँ हामीले पुण्य गरिराखेको छ भने मर्ने बेलामा गएर पापपट्टिको सम्झना आयो भनेदेखि त्यो पापले पहिले फल दिन मौका पाउँछ। पुण्यको मौका छेकियो, मौका गुम्यो पुण्यलाई फल दिने। तर अब फल दिन्न त भन्दाखेरि अब कहिले दिने हो भने कहिले मौका पर्छ? कर्मले त अब मौका परे मात्रै त फल दिने हो, होइन त? अब जीवनभर पाप गरेका पनि मर्ने बेलामा मन कुशलतिर फर्काइदिने हो भने कुशलले फल दिन्छ। पहिला एक भिक्षु अरहन्त, उहाँका पिता चाहिँ व्याधा सिकारी, रात दिन अब हतियार बोके गए, जङ्गल शिकार खेल्न गए, हरिण मारे, बँदेल मारे, जङ्गलका प्राणी मारे, अनि ल्याए घरमा पकाए, बिक्री गरे। छोराले कति सम्झाउँदा पनि हुँदैन, कति सम्झाउँदा पनि हुँदैन। त निर्वाण जान्छु भने जान, म नरक गए म जान्छु, जान्ने हुन पर्दैन, त्यस्ता खाले नि त।
अप्ठ्यारा पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। मैले बुद्ध नमान्नाले, बुद्ध धर्म नमान्नाले म नरक जानुपर्छ भने म जाम्ला नि त नरक, तर मैले आफ्नो त्यस्ता पनि हुन्छन् कि हुन्नन्? अनि छोराले कति सम्झाउँदा पनि केही सिप लाग्दैन। अनि अन्तिममा 60-70 वर्षको उमेर पुगेपछि अब दगुर्न सक्न छोड्यो। अब जङ्गलमा उस्तै बँदेल फेला पर्यो भने आएर बँदेलले पनि मार्ने स्थितिमा पुग्यो। अब हुन्न भनेर अनि त्यहाँबाट काम गर्न मन छोडे। अनि काम गर्न छोडेपछि, काम नभएपछि अनि बुढा मान्छे घरमा यता कराउने उता कराउने गर्दा छोराछोरीले पनि झिझो मान्न थाले। अनि झिझो मान्न थालेपछि आफू त फाल्टु भयो कि भएन? फाल्टु हुँदाखेरि जे होस् छोरा भएको बिहारमै गएर चिवर लगाउँछु आखिरीमा है। बल्ल काम नलाग्ने अवस्थामा पुगेपछि बल्ल के गर्छु अरे? चिवर लगाउँछु। अनि त्यहाँबाट छोराछोरीले पनि अब ठिकै छ नि, नभए त अब नरक जान ठिक्क पर्नुभएछ भनेर चिवर लगाइदिए। यसरी यसरी ध्यान गर्नुहोस् है भनेर ध्यान गर्न सबै सिकाए। ध्यान गर्न सिकाए। अब ध्यान गर्नुहोस् है भन्यो। अब बुढा मान्छे यसो ध्यानमा बसे तापनि कहाँ समाधि हुन्छ र? यसो बसेर हरिण कहाँ छ, बँदेल कहाँ छ, अनि बसेर खेदाइराखेका हुन्छन् उनले हरिण बँदेल। अब रात दिन त्यही काम मात्रै गरेका हुन् नि त। बसे हरिण बँदेल मात्रै खेदाएका हुन्छन्। यहाँ कोही कोही ठाउँमा म परेको छु, भिक्षुहरू सिट्ठे भन्दैज्यूहरू पल्टनबाट निस्केर चाहिँ अनि भिक्षु लगाउनु भएको, उहाँहरूसँग भेट भयो भने धर्मका चर्चा हुन्छन् कि भनेको त लडाइँका मात्रै छन्। कहाँ लडाइँ अगाडि जाँदाखेरि कस्तो लडाइँ भयो के भयो गर्दा गर्दा आफै पनि अँ अनि भन्दै सुन्नमा पुगिन्छ। फेरि भन्न अति सिपालु छन् नि त ती पनि। अब जीवनभर त्यो शिकार खेलेका व्यक्ति ध्यान आँखा चिम्म गरेर त बसेका छन्, तर बसेर हरिण बँदेल खेदाइराखेका छन्। अनि त्यसो गर्दा गर्दै अब एक दिन मर्ने दिन आयो। मर्ने दिन आउँदाखेरि नरकबाट लिन आए। जब यो मन आखिरीमा पुग्दाखेरि चाहिँ त्यो अकुशलका निमित्त रूपहरू देखिन्छ नि त अगाडि। कहिलेकाहीँ बिमारी भएको बेलामा यत्तिकै ला।